दर्शकवृन्द नमस्कार। अमेरिकन जर्नीको अर्को नयाँ श्रृङ्खला लिएर म यहाँहरूमा आज उपस्थित भइसकेको छु। नेपाल 24 आवर्सको नियमित श्रृङ्खला अमेरिकन जर्नीको यो प्रस्तुतिमा आज हामी अमेरिकन डायस्पोरामा हुर्कँदै गरेको नेपाली समुदायको चासो, सरोकार र सामुदायिक अभियानका बारेमा कुराकानी गर्नेछौँ। आजको कुराकानीमा हामीले अतिथिका रूपमा आमन्त्रण गरेका छौँ अमेरिकामा लगभग 3 दशक पुरा गरिसक्नुभएका नेपाली अमेरिकनका अगुवा इन्जिनियर कन्हैया कायस्थ, त्यसै गरी बुद्ध बर्न इन नेपाल भन्ने अभियानका अभियन्ता जसले ठुलो सङ्ख्याको हस्ताक्षर सङ्कलन गरेर राष्ट्रसङ्घमा एउटा शान्ति अभियान र बुद्ध नेपालमा जन्मेको अभियानलाई सार्थक रूप दिन सफल हुनुभएको थियो, उहाँ हुनुहुन्छ प्रेम गुरागाई। त्यसै गरी नेपाली अमेरिकन, विशेष गरी दक्षिण क्यालिफोर्नियामा बस्ने नेपाली समुदायको गौरव र प्रतिष्ठाको विषय अर्थात् एउटा महत्त्वपूर्ण सांस्कृतिक केन्द्र श्री पशुपतिनाथ बुद्ध मन्दिर, जसको आजै विधिवत उद्घाटन भएको छ र हामी यति बेला प्रत्यक्ष प्रसारणमा तपाईँहरू समक्ष त्यही मन्दिरको भगवान आराध्यदेव पशुपतिनाथलाई दायाँ भागमा राखेर कुराकानी गर्दैछौँ। त्यही मन्दिरका अध्यक्ष नेपाली अमेरिकनका अगुवा गोकुल पौडेल, त्यसै गरी अमेरिकन डायस्पोरालाई मातृभूमिसँग जोड्ने अभियानमा करिब 2 दशकदेखि निरन्तर क्रियाशील गैर आवासीय नेपाली अभियन्ता र गैर आवासीय नेपाली अभियानलाई अमेरिकामा संस्थापक भनेर पनि चिन्न सकिने, संस्थापनको मात्रै होइन त्यसको नेतृत्व पनि गर्नुभएका अभियन्ता राजेन्द्र शिवाकोटी, उहाँ व्यवसायी पनि हुनुहुन्छ। यसै गरी यहाँ भएका दुईजना अनुहार व्यापार व्यवसायका क्षेत्रमा पनि सफल व्यक्ति हुनुहुन्छ भने दुईजना सामाजिक अगुवाहरू अमेरिकामा सामाजिक अभियानमा सफल व्यक्तित्वहरू हुनुहुन्छ। सर्वप्रथम यहाँहरूलाई कार्यक्रममा स्वागत छ। कुराकानी सुरु गरौँ पुराना नेपाली अमेरिकन कन्हैया कायस्थबाट। यहाँहरूले दक्षिण क्यालिफोर्नियामा एउटा नेपाली जातिको पूर्वी सभ्यताको सांस्कृतिक केन्द्रको एउटा अभियानको रूपमा एउटा मन्दिर निर्माण गर्ने र बिस्तारै सामुदायिक केन्द्र पनि निर्माण गर्ने भनेर जुन अभियान सुरु गर्नुभएको थियो, त्यो अभियान चाहिँ यति बेला मन्दिरको रूप धारण गरेको छ। त्यसको परिकल्पना अर्थात् आर्किटेक्ट यहाँले नै गर्नुभएको भन्ने आम मान्छेलाई थाहा छैन। यो परिकल्पना कसरी गर्नुभयो र यो अभियानमा तपाईँसँग को को जोडिएका थिए, प्रत्यक्ष प्रसारण हेरिरहेका दर्शकहरूलाई केही बताइदिन सक्नुहुन्छ?
म पुरुषोत्तमजी धन्यवाद, तपाईँले जुन यो प्रश्न एकदम राम्रो प्रश्न गर्नुभयो। यहाँ चाहिँ अब म आएको त 1977देखि हो। 74मा पहिले आएको थिएँ, पछि फेरि नेपाल फर्केर 77देखि मास्टर पढ्नको लागि नै आएर त्यहाँ त्यो बेलादेखि म यही लस एन्जल्स एरियामै छु। त्यो बेलामा चाहिँ नेपालीहरू पनि बहुत कम थिए, इन्डियनहरू चाहिँ थियो अलिकति। त्यो सेरिटोसमा 4-5वटा पसल बाहेक केही थिएन। र अब यो वेद दाईले अब यो American Nepal Society California chapter भनेर 1973मा सुरु गर्नुभएको थियो। त्यसमा चाहिँ अमेरिकन र नेपालीहरू हाम्रो साझा त्यो संस्था थियो, त्यही एउटा संस्था थियो र नेपालीहरू पनि एकदम कम। अनि 1985मा चाहिँ म प्रेसिडेन्ट हुँदाखेरि, अमेरिकन नेपाल सोसाइटीको प्रेसिडेन्ट हुँदाखेरि मैले चाहिँ त्यो बेलामा मैले एउटा कल्पना गरेको थिएँ कि नेपालीको एउटा कम्युनिटी सेन्टर यहाँ चाहिन्छ, एउटा ठाउँ हामीले भेट्ने, किनभने हामीलाई जहिले पनि गाह्रो हुन्थ्यो। हरेक सालमा यो अमेरिकन नेपाल सोसाइटीको चाहिँ त्यो फङ्सन गर्दाखेरि हल खोज्नलाई नै गाह्रो, किन एक त हामीले हलको धेरै पैसा तिर्न सक्ने थिएन, अर्को चाहिँ हल खोल्न गाह्रो भएको हुनाले हाम्रो सोसाइटी के पनि थिएन।
मैले यसो भनेर भन्दाखेरि हुन्छ तपाईँलाई कि त्यति बेला रहेका अल्पसङ्ख्यामा रहेका नेपाली समुदाय, सानो सङ्ख्यामा रहेको नेपाली समुदाय, अमेरिकामा रहेको, दक्षिण क्यालिफोर्नियामा रहेको समुदाय चाहिँ आइडेन्टिटी लेस थियो अथवा उपेक्षामा थियो।
हजुर,
यो फरक संस्कृति र फरक पहिचान भएको मुलुकमा आफ्नो पहिचान खोज्ने प्रयासस्वरूप, आइडेन्टिटी खोज्ने प्रयासस्वरूप यहाँहरूले चाहिँ यो अभियान सुरु गर्नुभयो भनेर भन्ने हुन्छ।
बिल्कुल पक्का थियो त्यो। अब 1970-80तिर त कस्तो थियो भने मेरो दाई आउँदाखेरि यहाँको जुन स्कुलमा के भन्थ्यो भने तिमीहरूले चाहिँ घरमा नेपाली नबोल्नु, तिमीहरू यो बच्चाले स्कुल अङ्ग्रेजी चाहिँ गर्न सकेन, तिमीहरू आफैले पनि अङ्ग्रेजी बोल्नुपर्छ भनेर नेपालमै बसेर नेपाली वाइफ गरेर गर्नेहरूले पनि अङ्ग्रेजी बोल्ने बाध्यता भयो। टिचरले भनेर के यो बच्चाले चाहिँ अङ्ग्रेजी सिक्दैन, तिमीहरूले चाहिँ नेपाली नबोल्नु भनेर त्यो जमानाबाट सुरु भयो है।
र
त्यसपछिबाट अनि पछिबाट 85मा चाहिँ त्यो अलिक चेन्ज हुँदै गएर हामीले आफ्नै आइडेन्टिटी चाहिन्छ भनेर चाहिँ त्यो मान्छेहरूले रियलाइज गरेर अनि हामीले त्यो कल्पना गरेको, त्यो कल्पना चाहिँ तपाईँले अघि भन्नुभएको जस्तो आज गएर यो उद्घाटन पनि भयो, ओपन सेरेमनी, यो हाम्रो आज सफल भयो।
प्रेमजी, उहाँले भने जस्तै, मतलब कन्हैया दाईले भने जस्तै भाषा, संस्कृति, फुड, एभ्रिथिङ चाहिँ you losing your motherland, that's why यो कुराले चाहिँ तपाईँहरूलाई खड्केर यो अभियान सुरु भएको हो अथवा पहिचानको खोजीमा यो अभियान सुरु भएको हो कि अथवा हामीले पनि अमेरिकामा आफ्नो उपस्थिति जनाउनुपर्छ भनेर सुरु भएको, कसरी सुरु गरिएको थियो यो अभियान? तपाईँ यसको प्रत्यक्ष साक्षी हुनुहुन्छ अमेरिकन डायस्पोरामा।
Thank you. मेरो सबैलाई नमस्कार, प्रश्न thank you. मेरो ब्याकग्राउन्ड भनेको चाहिँ मैले 92मा साउथ इन्डियाबाट computer science electronics communication engineering मैले पास गरेर आउँदाखेरि नेपालमा जागिर नपाएर, भनौँ त्यो बेलामा आफ्नो सोर्स फोर्समा गएर जागिर नपाएर टेलिकम्युनिकेसन जागिर नपाइसकेपछि कम्प्युटर इन्स्टिट्युट खोलेँ मैले 2 वर्ष। र 95 अगस्तदेखि म अमेरिका आएँ। त्यो बेलामा दाइले भन्नुभयो जस्तै गरेर सुरुमा हामी आउँदाखेरि वेदभक्त जोशी दाई, कन्हैया दाईहरू, डाक्टर दिपक सिंह खडा, हाम्रो गोकुलजी, एउटा सानो कम्युनिटी थियो भनौँ न, 10-15 घरभन्दा बढी थिएन होला। तर हामीलाई सधैँ के फिल हुन्थ्यो भने हामी त सगरमाथाको मुलुकको मान्छे, बुद्धको मुलुकको मान्छे, पशुपतिनाथको मुलुकको मान्छे, सीता माताको मुलुकको मान्छे, बडे बडे ऋषिमुनिको मुलुकको मान्छेहरू पनि यहाँ आउँदाखेरि एउटा साधारण टोपी लाएर हिँड्दाखेरि पनि कुनै कम्युनिटीको मान्छेहरूले चौकीदार, बहादुर, रेस्टुरेन्टमा काम गर्ने अथवा डिसवास गर्ने खालको एक किसिमको चाहिँ अब हामीलाई सप्रेस फिल हुन्थ्यो। त्यसलाई कसरी सुरुवात गर्ने भन्ने क्रममा चाहिँ मैले धेरै कुराहरू हेर्दै जाने क्रममा जुन 2012मा मैले एउटा पेटिसन फाइल गरेँ। मैले यति मात्रै हो कि मेरो कुनै त्यो इतिहास कायम गर्नु पनि थिएन। एउटा के भने बुद्ध र सगरमाथा चाहिँ नेपालको हुन्। यदि बुद्ध र सगरमाथा र नेपालको भएर परिचय गराइयो भने त Nepal is a country that lies between India and China, beautiful country, there is Mount Everest, there is a Lord Buddha birth place, Pashupatinath, यी कुराहरू आउन् भन्ने एउटा अवेरनेस क्याम्पेन वास्तवमा सुरु गरेँ मैले जुन 2012मा। पछि गएर रवि लामिछानेले चाहिँ 62 घन्टाको टक सो गर्छु प्रेमजी, तपाईँसँग मिलेर काम गर्नु पऱ्यो, बुद्ध वाज बर्न नेपालको अभियान मैले राखेँ भने देशको पनि परिचय हुन्छ भन्ने क्रममा विश्वले चिनेछ नेपाल भन्ने टाइटललाई चेन्ज गरेर हामीले Buddha was born in Nepal continue गरेको र त्यो विदिन 1 इयर हामीले पुर्याउने पनि 10 लाख हस्ताको ठुलो टिमले। त्यसपछि के भएछ भन्दाखेरि वास्तवमा जहाँ गए पनि मैले धेरैवटा युनिभर्सिटीमा पनि गएर मैले बोलेको छु, तपाईँको सान डिएगो युनिभर्सिटीमा गएर बोलेको छु, युसिएलए युएसएदेखि लिएर जहाँ जहाँ मौका पायो, क्लेयरमोन्टदेखि लिएर क्यालिस्टर हरेक ठाउँमा गएर हामीले एउटै कुरा टोपी लगाएर एउटै कुरा के भन्छ भने I'm from that country, the land of Buddha. बुद्धको कुरा त युनेस्कोले पनि भनिसकेको कुरा हो, इन्डियन एम्बेसडरले पनि रविको प्रोग्राममा तपाईँहरूको बुद्ध भनिसकेको कुरा थियो, तर पनि पब्लिक अवेरनेस अहिले पनि थिएन। र ती कुरामा चाहिँ दाइले भन्नुभयो जस्तो गरेर हाम्रो आइडेन्टिटी क्राइसिसको बेलामा हामी नेपालीहरू पनि त एउटा रिस्पेक्टेड कम्युनिटीको मान्छेहरू हौँ नि भन्ने क्रममा अभियान चलाउँदै जाँदाखेरि धेरै अब कम्युनिटीको साथीहरू मेरोलाई एउटा चाहिँ कम्युनिटी सेन्टर पनि खोलौँ, केही गरौँ भन्ने होइन, विभिन्न प्रोग्रामहरू हुँदै गए, ब्रेन स्टर्मिङ हुँदै गए। आज तपाईँले सुन्नु पनि भयो। र डिसेम्बर 2009मा पहिलोपल्ट एउटा पब्लिक मिटिङ गरेर त्यहाँ त्यो बेलाको जति संस्थाहरू थिए यहाँनिर सबै संस्थालाई ओगटेर एउटा कमिटी गठन गरियो। आजको दिनमा आएर हामीले उद्घाटन गरेको थिएँ, धेरै खुसी लाग्छ।
अध्यक्षज्यू, आज विधिवत रूपमा यहाँहरूले यो कम्युनिटी सेन्टर भनौँ वा मन्दिर शुभारम्भ गर्नुभएको छ, उद्घाटन भएको छ। दक्षिण क्यालिफोर्निया आफैमा पनि महँगो ठाउँ हो। यहाँ सामान्य घर गृहस्थी जोड्न पनि अथवा जीवन धान्न पनि गाह्रो हुने ठाउँमा नेपाली समुदायले त्यो पनि अर्को समुदायको धार्मिक केन्द्र चर्च किनेर मन्दिर बनाउने अभियानमा तपाईँहरू पूर्ण रूपमा सफल हुनुभएको छ। तर यसको आर्थिक पाटो मतलब कसरी सस्टेन हुँदै हुनुहुन्छ तपाईँहरू र कसरी समुदायलाई आर्थिक रूपमा जोड्नुभयो? दोस्रो कुरा चाहिँ यो धार्मिक केन्द्र मात्रै हो कि यहाँको समुदायका लागि अरू समस्याहरू जस्तो नयाँ पुस्ताको नेपाली अमेरिकन पनि हुर्किँदैछ, तिनीहरूका लागि भाषाका कुरा, सांस्कृतिक कुरा जस्ता मुद्दाहरूमा पनि यो मन्दिरले सेवा पुर्याउँछ अथवा यो समुदाय केन्द्रकै रूपमा विकास हुन्छ?
नमस्ते पुरुषोत्तमजी, तपाईँले अति उत्तम क्वेसन गर्नुभयो। मूलत जब हामीले यो मन्दिरको परिकल्पना गऱ्यौँ। प्रथमतः हामीले के भन्यौँ भने एउटा कम्युनिटी सेन्टर अनि मन्दिर, जहाँ हाम्रो भाषा, साहित्य, हाम्रो आफ्नो लगन फेसन, रहन पोषण, चाडपर्व, प्रत्येक कुरालाई हामी हाम्रो अपनत्व बिल्डिङमा गर्न सकौँ। पहिले पहिले हामीले नगरेको होइन, विभिन्न प्रोग्रामहरू हामी गर्थ्यौँ, अरू अरू मन्दिरमा गर्थ्यौँ, अरू अरू ठाउँमा गर्थ्यौँ, तर हामीमा अपनत्व थिएन। हामीले अरू मन्दिरमा गएर कुनै पूजा गर्दाखेरि हामीलाई होच्याएको फिलिङ हुन्थ्यो। यहाँ त हामी खुला आकाशमा आफ्नो प्राङ्गणमा आज सबै सगौरव सबै प्रोग्रामहरू हेर्न पायौँ, गऱ्यौँ, पूजाआजा गर्छौँ। त्यसलाई हाम्रो आफ्नोपनको मन्दिर, जुन चाहिँ जसलाई हामीले आफ्नोपन भनेर कैयौँचोटि कुरा गर्छौँ, आफ्नोपन भनेको जहाँ चाहिँ पूर्णतः नेपाली माटोमा सिँचिएको कला, साहित्य र वास्तुत्व लुकेको हुन्छ, त्यसलाई हामीले प्रत्यक्ष प्रमाण जस्तो हामीले नेपाली आर्टका यी तपाईँले आर्टका शिलालेखहरू हेर्न सक्नुहुन्छ, जसलाई चाहिँ हामीले यो मन्दिरमा पनि कुदेका छौँ। र त्यति मात्रै होइन, हामीले श्री पशुपतिनाथ फाउन्डेसन युएसएले पशुपतिनाथको लिङ्ग, शिवलिङ्ग चाहिँ प्रत्यक्ष पशुपति विकास कोषबाटकै उहाँहरूले नै निर्माण गरेर हामीलाई हस्तान्तरण गरेर पठाउनु भएको एउटा यो नेपालको पशुपतिनाथको ज्वलन्त बीजलाई यहाँ हामीले रोपेका छौँ। यो बीज कस्तो हो भने यसको पशुपतिनाथको सम्पूर्ण तरिकाको शक्तिहरू यहाँ प्रत्यारोपित भएको यो मन्दिरमा।
धार्मिक रूपमा, सांस्कृतिक रूपमा पौडेलजी, यहाँले दक्षिण क्यालिफोर्नियामा रहेका नेपाली समुदायलाई यो मन्दिरले जोड्ने एउटा बाटो भयो। तर यो सामुदायिक केन्द्र हो कि होइन? यहाँ हुर्किरहेको नेपाली अमेरिकनका मुद्दाहरूमा, दैनिक सरोकारका विषयहरूमा, यहाँका सामाजिकरणका मुद्दाहरूमा चाहिँ यो मन्दिर सहजीकरणको मार्ग हुन सक्छ सक्दैन भनेर मैले यहाँलाई प्रश्न गर्न खोजेको।
यो एउटा माध्यम चाहिँ हो, तर यो तपाईँले भने जस्तै सम्पूर्ण तरिकाको यहाँ सुविधाहरू उपलब्ध छैन। यो त एउटा हाम्रो आस्थाको केन्द्र जहाँ चाहिँ श्री पशुपतिनाथ र श्री बुद्ध मन्दिरको स्थापना भएको छ, जहाँ चाहिँ हाम्रा बच्चा बच्चीहरूको लागि हामीले पाठशाला खोलेका छौँ, भाषाको लागि नेपाली लेख्न पढ्न सिकाउँछौँ, सानसाना बालकहरूलाई हामीले त्यो हाम्रो कल्चरको अभ्यास सिकाउँछौँ, हामी को हौँ, हाम्रो ओरिजिनालिटी के हो भन्ने कुराको पहिचान गराउँछौँ। र त्यति मात्रै होइन, अघि तपाईँले भने जस्तै यहाँनिर एक पेनीदेखि लिएर 1,10,000 डोनेसन दिने दाताहरूबाट सञ्चालित यो मन्दिर हो। यो एउटा अलमोस्ट यतिखेर मोर देन $3 मिलियन प्रोजेक्ट भइसकेको छ। हाम्रो त अब दोस्रो लेभलको प्रोजेक्ट भनेको 5 मिलियन 10 मिलियनको हुनसक्छ। त्यो किनभने यो परिकल्पना हामी अब हाम्रो सङ्ख्या बढ्दो छ, हामीले यो परिकल्पना गरेकै 10 वर्ष अगाडि हो, बल्ल त हामी यो पूर्णता पायौँ। अब यो पूर्णतालाई अझ पनि हामीले यो मन्दिरको लोन तिरिसकेका छौँ। अर्को पनि अलमोस्ट 1,50,000 जति हाम्रो लोन छ, त्यो हामी हाम्रो कार्यकालमै हामीले तिर्ने प्रण गरेका छौँ। त्यसपछि रह्यो हाम्रो सहभागिता। सबभन्दा ठुलो कुरो के छ भने हामी बिचको सहभागिता। मन्दिरमा हामीले सबै हामी नगए हाम्रो मन्दिरलाई कसले चलाउने? हाम्रो आफ्नो मन्दिर हो, हामीमा अपनत्व छ, त्यसैले हामीलाई पूर्ण विश्वास छ हाम्रो सबैको सहभागिताले हाम्रो मन्दिर हामी सफलताका साथ सञ्चालन गर्नेछौँ। यसको सफल परिणाम नै हाम्रो अर्को स्टेप भनेको सामुदायिक केन्द्र, जहाँ चाहिँ
राजेन्द्रजी, यो त धार्मिक केन्द्र भयो, तपाईँ डायस्पोराका मुद्दाहरूमा लामो समयदेखि क्रियाशील हुनुहुन्छ, विशेष गरी गैर आवासीय नेपालीमा पनि अभियानमा पनि सक्रिय हुनुहुन्छ। अब यो धार्मिक केन्द्रले अहिले बढ्दो फैलँदो नेपाल, अमेरिकाको दक्षिण क्यालिफोर्नियामा अथवा ग्लोबल नेपाली डायस्पोरामा फैलँदो नेपालीको दोस्रो पुस्ता अथवा अहिले भइराखेको पुस्तालाई र उनीहरूका आवश्यकतालाई सम्बोधन गर्न धार्मिक केन्द्र मात्रै पर्याप्त हुन्छ? अब बेला भएन र सामुदायिक केन्द्र मार्फत अमेरिकन मूलधारमा सामाजिकरण हुने बेला भएन र?
धन्यवाद पुरुषोत्तमजी, नमस्ते। असाध्यै राम्रो क्वेसन गर्नुभयो। अब यो यहाँ एकदमै दिग्गजहरू हुनुहुन्छ, दाइ 9 वर्ष एडभाइजर हुनुभयो, उहाँ चाहिँ फाउन्डर सेक्रेटरी, उहाँ फाउन्डर भाइस प्रेसिडेन्ट, अहिले अध्यक्ष हुनुहुन्छ र म पनि फाउन्डर सेक्रेटरी थिएँ यो श्री पशुपतिनाथ तथा बुद्ध मन्दिरको। अब यो हामीले 2009देखि अथक प्रयास गर्दा गर्दै आज उहाँ साथीहरूले भनिसक्नुभयो, आज हामी यो रूपमा जुन देखिएको छ, अब यो बिचमा आएर हामीले विभिन्न किसिमका एक्टिभिटीहरू नगरेका छैनौँ, गरिरहेका छौँ। जस्तै अब अहिलेको यो नयाँ जेनेरेसनलाई हाम्रो जेनेरेसनको जुन ग्याप छ, यो ग्यापलाई चाहिँ नै पुरा गर्नको लागि यहाँ विभिन्न एक्टिभिटीहरू हामीले गर्ने भनेर हामीले सरसल्लाह गरेर, जस्तै सन्डे स्कुल सुरु भयो, हामीले चाहिँ नि नेपाली भाषाहरूलाई हाम्रा बच्चा बच्चीहरू नेपालमा जाँदा कम्तीमा नेपाली चाहिँ पढुन् भन्ने त्यो एक ठाउँमा छ भनेदेखि अर्को चाहिँ अब हामी अमेरिका बसिसकेपछि अमेरिकाको रहन सहन हाम्रो बच्चाहरूले देखेको सिकेको कुराहरूलाई हाम्रो यो उसमा कसरी इन्कर्पोरेट गर्ने, कसरी इन्टिग्रेसन गर्ने जुन चाहिँ तपाईँले धेरै पहिलादेखि मुद्दा उठाइराख्नु भएको छ, यो कुरालाई हामीले कसरी लाने भन्ने विषयमा हाम्रा कुराहरू नभएका छैनन्। अब यो विषयमा हामीले के गर्ने भन्ने कुरा अब अहिलेको बोर्डले त्योभन्दा पछि आउने दिनहरूमा पनि यो कुरालाई समेटिँदै लगिन्छ भन्ने कुरा मलाई पुरा विश्वास छ। तर अहिलेसम्म जति पनि कामहरू भइरहेछन् श्री पशुपतिनाथ तथा बुद्ध मन्दिरले मात्रै गर्नुपर्छ भन्ने त छैन, तर पनि जति सकिन्छ, जति आफ्नो चाहिँ नि फेसिलिटी छ, इन्फ्रास्ट्रक्चर छ, जति जे छ त्यसमा समेट्न सक्ने, गर्न सक्ने कुराहरू चाहिँ यहाँबाट हुन्छ। तर सबै हाम्रो चाहिँ नि दोस्रो पुस्ताको लागि चाहिँ नि हामीले यहाँ चाहिँ इन्टिग्रेटै गर्नलाई चाहिँ पशुपति तथा बुद्ध मन्दिरलाई अरूको पनि सहयोग चाहिने जस्तो मैले देखेको छु।
हामी तपाईँ गैर आवासीय नेपाली अभियानसँग पनि जोडिनु भएको हुनाले मैले हामी भन्नाले हाम्रो पुस्ता समेत अमेरिकाको अर्थतन्त्रमा आउने उतार चढाव, यहाँको आर्थिक राजनीतिक मुद्दाहरूले हाम्रो जीवनमा पार्ने प्रत्यक्ष सरोकारका विषयहरूले हाम्रो भविष्यलाई प्रभाव पार्ने अवस्थामा हामी इभन मातृभूमिको वेलविसर मात्रै हुन सक्छौँ। हाम्रो भविष्य अमेरिका भएको हुनाले अमेरिकाकै मूलधारका मुद्दाहरू अथवा यहाँको जीवन बाँच्नलाई रोजगार, व्यवसाय, व्यापार, होइन, शैक्षिक क्षेत्र, राजनीति जस्ता मुद्दाहरूमा एकाकार हुने बेला भएन र अघि बढ्ने बेला भएन र सामुदायिक केन्द्र निर्माण गरेर त्यो अभियानमा लाग्ने बेला भएन र?
यो बेला भइसकेको छ। तपाईँ हेर्नुहोस् न, अब अमेरिकाको हिस्ट्री हेर्नुहोस्, यहाँ चाहिँ नि के अरे इन्डियनहरू कति वर्ष अगाडि बसेका हुन्, कति समय हामीले नेपाली जुन नेपालीहरू यो युएसएमा जतिखेर माइग्रेट भयो, जस्तै दाइ चाहिँ नि 37-40 वर्ष भयो माइग्रेट भएको, हामीहरू चाहिँ नि 20-25 वर्षको हाराहारीमा छौँ अहिले माइग्रेट भएर यहाँ बसेको। अब तपाईँहरू इन्डियनहरू हेर्नुहोस्, 50 वर्ष 100 वर्ष भइसक्यो, उनीहरू चाहिँ नि बल्ल यहाँको पोलिटिक्सको मूलधारमा आउँदैछ होइन। भनेपछि हामीलाई अलिकति टाइम लाग्न सक्छ, तर हाम्रो पनि अहिले तपाईँले जस्तै भन्नुभयो भनेदेखि नेपालीहरू पनि जस्तै आरी भण्डारी भयो, अहिले चाहिँ नि हाम्रो एकजना ओझा बहिनी टेक्सासमा, त्यस्तै गरेर अब हाम्रै यहीँ लस एन्जलसमा हाम्रो भक्तजी, अब यो मूलधारमा हामी बिस्तारै जाने क्रम चाहिँ अगाडि बढिरहेको छ। पोलिटिक्सको कुरा गर्ने हो भने अब यहाँ समस्या भनेको के हो भन्दाखेरि जुन हाम्रो जेनेरेसन छ, हाम्रो पुस्ता छ र हाम्रो छोराछोरीको पुस्ताको बिच इन्टिग्रेसन कसरी गर्ने भन्ने सबैभन्दा मुख्य। किनभने हाम्रो छोराछोरीले यहाँको कल्चर र यहाँको सबै कुरा उनीहरूले इन्टिग्रेट गरेका छन्। अब हामी नेपालमा हुर्केर नेपाली संस्कृति, नेपाली चालचलन सबै बुझेर आएका छौँ। उनीहरू र हामी बिचको यो जुन ग्याप छ, त्यो ग्यापको लागि हामीले के गर्नुपर्छ, यो कुराहरूमा चाहिँ पहल गर्नुपर्ने जरुरी देखिन्छ।
म क्वेसन कन्याजीतर्फ केन्द्रित गर्न चाहन्छु। तपाईँहरूले जति बेला आइडेन्टिटीको खोजीमा, आफ्नो धार्मिक सांस्कृतिक विरासतको खोजीमा यो मन्दिरको परिकल्पना गर्नुभयो, मन्दिर सार्थक भइसकेको छ। तर तपाईँहरूले निर्माण गरेको मन्दिरमा यहाँ हुर्किँदै गरेको, यहाँ कलेज पढ्ने, युनिभर्सिटी पढ्ने पुस्ताको तरुण तन्नेरीहरू आजकै कार्यक्रममा पनि न्यून उपस्थिति थियो, उपस्थिति नै थिएन भन्ने पनि हुन्छ। त्यो पुस्ताका हितमा यो मन्दिर अथवा तपाईँहरूको पुस्ताले कुनै कार्यक्रम ल्याउनु पर्ने बेला भएन र सोच्नु भएको छ? त्यस्तो कुनै योजनाहरू छन्?
ठिक हो, एकदम सही कुरा हो। तर म चाहिँ एकदमै आज त धेरै नै खुसी छु। 2009बाट सुरु भयो, उहाँहरू राजनजीको अफिसबाट चाहिँ यो सञ्चालन हुन्थ्यो र हामीलाई त्यो लागेको थिएन कि यो मन्दिर यसरी आज खडा हुन्छ र आज राजदूतबाट यसरी चाहिँ उद्घाटन होला, के अरे नर्वा सिटीको मेयरदेखि लिएर आर्टिस्ट यसरी आएर चाहिँ यति होला भनेर चाहिँ वेद दाइले पनि सोध्नु भएको थिएन, मैले पनि सोचेको थिएन। यो ठुलो उपलब्धि हो। तर अब समयअनुसारले चाहिँ जति इन्डियनहरूले कति टेम्पल बनाए, कति मन्दिर बन्छ, त्यो नाजोमा त हामी पुग्न सकेका छैनौँ। तर चाहिँ म चाहिँ अब यो जग्गा किन्नेदेखि लिएर सुरुदेखि म यो इन्भल्भ भएको हुनाले मलाई त धेरै खुसी लागेको छ कि आज हामीले यो मन्दिर रेजिडेन्सियलको जोनमा यो रेजिडेन्स हजुर।
मैले भन्न खोजेको फेरि क्वेसन क्रस गरेँ, तपाईँले प्राप्त गरेको खुसी र आइडेन्टिटी पहिचानको एउटा केन्द्र त अहिले हुर्कँदै गरेको नेपाली अमेरिकनको बच्चाले चाहिँ यो अभियानमा जोडिने किन सकेन र यसलाई कसरी जोड्ने भनेर सोधेको प्रश्न।
त्यो प्रब्लम चाहिँ हामी नेपाली कम्युनिटी मात्रै होइन, इन्डियन कम्युनिटी, चाइनिज, अरू सबै एथनिक कम्युनिटीको प्रब्लम त्यही छ। खास के हो भने एजुकेसनको प्रब्लम। किनभने अब हामी चाहिँ फर्स्ट जेनेरेसनहरू चाहिँ नेपालबाट हुर्किएर नेपालमा पढेर आएकाहरू, हामी नेपाल कहिल्यै बिर्सन सक्दैन। त्यसको उदाहरण यही हो कि हामी नेपालै यहाँ बनाउन चाहन्छौँ हामी सास फेर्नको लागि। तर हाम्रो बच्चाहरू जुन यहाँ सानो उमेरमा आए, जो यहाँ हुर्के बसे, उनीहरूले त नेपाल देखेको पनि छैन। भनेपछि उनीहरू कहाँ पढ्छ, स्कुलमा कहाँ जान्छन्, उनीहरूले के सिक्छ?
है। अब त्यो एउटा स्ट्रिममा गइरहेका जुन जेनेरेसन छन्, जुन हामी जुन गर्न लागेका छौँ, सजिलो त बिल्कुलै छैन।
मैले यहाँलाई एकैछिन रोकेँ, म प्रेमजीतर्फ जान चाहन्छु।
हजुर एकदम।
विशेष गरी तपाईँ सामाजिक सञ्जालमा पनि क्रियाशील हुनुहुन्छ, सूचना प्रविधिको पनि थोरै जानकार हुनुहुन्छ। यसको अर्थ मैले उहाँलाई सोधेको प्रश्न यहाँतर्फ लक्षित गरेर भन्यो भने यो हुर्किँदै गरेको तरुण तन्नेरीहरू जो नेपाली अमेरिकन युवा पुस्ता छ नि, शिक्षित पनि छ, त्यो किन हाम्रो अभियानमा जोडिएन, किन यो मन्दिरमा जोडिएन? मात्र शिक्षाको मात्रै कारण हो कि हाम्रो काम गर्ने शैली अथवा उनीहरूको निडलाई हामीले सम्बोधन गर्न सकेका हो? कसरी विश्लेषण गर्नुभएको छ तपाईँले?
मैले चाहिँ वास्तवमा बुझेको के भने अहिले हामीहरू प्यारेन्टलाई नै आइडेन्टिटी क्राइसिस भइरहेको बेलामा हामीहरूले चाहिँ बच्चाहरूको बारेमा धेरै कम प्यारेन्टले सोचिरहेको हुन्छौँ। तर त्यसलाई त्यो ग्यापलाई फुलफिल गर्न हामीले के गरिरहेको छौँ, जस्तो स्कुलको कुरा गरेँ हामीले रेगुलरली मन्थली सत्सङ्ग गर्ने गर्छौँ। त्यहाँ के हुन्छ भने एउटा मन्थली सत्सङ्ग एउटा यस्तो ठाउँ हो कि डाक्टर चिन्तामणि योगीजीले पनि 2009 भन्ने गर्नुहुन्थ्यो, त्यो मात्रै एउटा माहौल हो जहाँ तपाईँको चाहिँ 85-90 वर्षको हजुरबा हजुरआमा पनि भर्खर जन्मेको नाति नातिनासँग सँगै खेल्नुहुन्छ, गाउनुहुन्छ, ओहो मेरो संस्कार संस्कृति मलाई थाहा हुन्छ। स्कुल एउटा यस्तो माध्यम हो, हामी सन्डे स्कुल गरिरहेको छौँ, एउटा यस्तो माध्यम हो कि जुन माध्यमबाट तपाईँले यहाँको बच्चाहरूलाई अङ्ग्रेजीमा पनि कविता लेख्न दिनुहोस्, बोल्न दिनुहोस्, लिडरसिप ट्रेनिङ गर्न दिनुहोस्, उनीहरूलाई यहाँबाट सिकाएको कुराहरू पनि आएर अरूलाई सुनाउने गर्नु। कतिपय त बच्चाहरूले बुवा आमालाई इङ्ग्लिस सिकाउनु पर्ने अवस्था पनि छ कतिपय परिवारमा। बच्चाहरूले you don't know nothing about this भन्छ, बच्चाहरूले चाहिँ ह्युमिलेट गरेर आउँछ बुवा आमालाई, किनभने अब एक्सन मिल्दैन, के मिल्दैन, उनले पढ्ने हामीले पढेको कुराहरू मिल्दैन। तर इभेन्चुली तपाईँले हेर्नु भने इन्डियन कम्युनिटीमा, चाइनिज कम्युनिटीमा, कोरियन कम्युनिटीमा, अस्ति हामी गोकुलजी र म एउटा प्रोग्राममा गएको थियौँ, बङ्गला एसोसिएसनले गरेको प्रोग्राममा, उनीहरूले लिटल बङ्गला खोलिसके यसले हेर्नुहोस्, 30-40 हजार चाहिँ पपुलेसन भएको ठाउँमा युनेस्को प्रोग्राममा उनीहरूले 8-10 वटा कन्ट्रीको फ्ल्याग थियो। त्यहाँनिर चाहिँ तपाईँको इन्टरनेसनल मदर टङ डे हो। इन्टरनेसनल मदर टङमा बङ्गालीहरूले जब पाकिस्तानबाट बङ्गला छुट्यो त्यो बेला उनीहरूले आफ्नो भाषा बोल्न पाउँदाखेरि कति मान्छे मरेर आएको त जिउँदो मान्छे त्यहाँ कति गोली खाएको मान्छे बचेर आएको बुढा पनि थियो त्यहाँनिर। त्यो बेला युद्ध गरेको अहिले युनाइटेड नेसनले उनीहरूलाई चाहिँ इन्टरनेसनल मदर टङ भनेर दियो। अब इमेजिन गर्नुहोस्, हामीहरूले हाम्रो बच्चाहरूलाई अरू केही सिकाउनु पर्दैन, यति कुरा भन्नुहोस्, पिसको कुरा गर्नुहोस्, तपाईँले पिसको कुरा कसले गर्छ? युएनले गर्छ। पिस भन्ने बित्तिकै बुद्ध जोड्नु पऱ्यो क्या हामीले, किनभने he is the messenger of peace. त्यसपछि अरू नेताहरू आए, अरू धार्मिकहरू आए, हामीलाई त सजिलो छ। What is the highest peak in the world? Mount Everest in Nepal. अब यी कुराहरूलाई हामीले उनीहरूलाई चाहिँ कन्भर्ट गर्न सक्यौँ भने नेपाल जाँदाखेरि उनीहरू चाहिँ 10 जना साथीलाई लिएर जाने भयो। I'm going to Nepal भन्दाखेरि चाहिँ अरू साथीलाई पनि खास hey you wanna go, you wanna see the land of Buddha, you wanna see the Mount Everest, you wanna see like a mountain river, जति पनि कुराहरू छन् नि नेपालको, त्यो इन्टिग्रेट गर्न हामीले सक्छौँ। तर म आफूलाई पनि केही गिल्टी फिल हुन्छ कि अहिले हाम्रो प्रब्लम भनेको के भने जुन एजको मान्छेहरू हामी अमेरिका आएर बसेको छौँ, हामीलाई आफ्नो आइडेन्टिटीको प्रब्लम छ क्या। अहिले मलाई नै चिन्दैन समाजले। अब तपाईँको कुनै प्रोग्राम हेर्नु भने खादा माला गर्दा गर्दा कति खादा माला खादा माला 5जना तल आउँछन्, 15जना चाहिँ डाँसमाथि बसिरहेको हुन्छ भने त्यो प्रब्लम हामीले रियलाइज गर्नैपर्छ नेपालीहरूले। तपाईँलाई अघि भनिहाल्नु, म सोसियल मिडियामा छु, गुगल पार्टनर हो, गुगलमा काम गर्छु, मलाई सबै कुरो थाहा छ। तर यी कुरा थाहा हुँदा हुँदै पनि म आफूले पनि के भन्नु पऱ्यो भने मेरो छोराछोरीलाई चाहिँ उनीहरूले कुनै कुरा गर्न चाहँदा गर्न दिनु पऱ्यो। मेरो छोरालाई बास्केटबल खेल्न मन लागेको छ, अथवा चाहिँ मेरो छोरी अलिकति जवान भएन, 19-20 वर्षको भएन, उनीलाई चाहिँ कुनै प्रोग्राम गर्न मन लागेको, लिडरसिप प्रोग्राम दिन पऱ्यो क्या। उसलाई च्याप्नु भएन कि म त नेपाली हुँ, नेपाली मैले पनि के गर्न सक्दिनँ, मेरै आफ्नो राम्रो इङ्ग्लिस छैन, बच्चाले फेरि के गर्ला भन्नु भएन। अलिकति फ्रिडम दिनु पऱ्यो नि। तपाईँसँग धेरैपल्ट कुरा गरेको छु मैले, यो एकदमै सपोर्ट गर्छु। यो हाम्रो कम्युनिटीमा हाम्रो बच्चाहरूलाई इभन इन्टरनेसनल लिटरेचर सोसाइटीको तपाईँ कविता वाचन गर्दाखेरि पनि तपाईँले मात्रै नेपाली भन्ने होइन, संस्कृत भन्ने होइन, इङ्ग्लिसमा भन्न दिनुहोस् न। अर्को हप्ता यहाँ प्रोग्राम भइरहेको छ, त्यहाँ गोकुलजी पनि एउटा स्पिकर हुनुहुन्छ, म पनि स्पिकर छु। इन्डियनहरूले यही ठाउँमा लिडरसिप प्रोग्राम गर्दैछ, इन्टरनेसनल लिडरसिप प्रोग्राम हेर्नुहोस्, इन्डियन कम्युनिटीहरूले आफ्नो बच्चाहरूलाई, हाम्रो नेपाली बच्चाहरू पनि जान गइरहेको छन्।
म अनुभवका कुरा फेरि जोड्छु यहाँसँग, अहिले भने फेरि गोकुलजीतर्फै जान चाहन्छु।
हस् हस् हस्।
गोकुलजी, तपाईँहरूले ठुलो धनराशि लगभग 2 मिलियन जतिको हाराहारीको यो प्रोजेक्ट सक्सेस गरिसक्नुभयो। कर्मकाण्डी र वैदिक विधिका कार्यक्रमहरू पनि नियमित सञ्चालन गर्नुभएको छ। भोलि शिवरात्रिको यत्रो पर्व मनाउँदै हुनुहुन्छ। तर तपाईँहरूको यत्रो अपार सफलतापछि अब त्यो हुर्कँदै गरेको तरुण तन्नेरीहरूका लागि सामुदायिक केन्द्र निर्माण गरेर तिनीहरूलाई व्यापारमा, तिनीहरूलाई राम्रो विश्वविद्यालयमा, तिनीहरूलाई सेनामा, तिनीहरूलाई शिक्षामा, इन्सुरेन्समा, राजनीति मात्रै विषय छैन नि, अरू धेरै क्षेत्रमा इन्टिग्रेट गराउनलाई कम्युनिटी सेन्टरको अभियान सुरु गर्ने बेला भएन र?
पुरुषोत्तमजी, तपाईँले यस्तो कुरा गर्नुभयो, हामी भनेको फर्स्ट जेनेरेसन हो। फर्स्ट जेनेरेसनमा हामीले पहिलोचोटि आज भर्खर थाहा पाउनु, 10 वर्ष अगाडि हामीले सुरु गरेको प्रोजेक्ट जुन चाहिँ पूर्णता हुन 9 वर्ष लाग्यो। त्यसैले तपाईँले ल्याएको विषयवस्तु एकदम सान्दर्भिक छ। तर रहेको कुरा के भने हामी भनेको फेरि पनि के नबिर्सनु भने हाम्रो दायित्व भनेको हाम्रो छोराछोरी, प्रत्येक नेपालीहरूको दायित्व जो आउनुहुन्छ। अहिले हामी नेपालीहरू सरस्वती आउनु लागेको भनेको अहिले कति भयो, 3-4 वर्षको हाराहारीमा मात्रै हो। योभन्दा अगाडि त हामी नगन्य थियौँ। आजभन्दा 30 वर्ष अगाडि म आउँदाखेरि मैले त लास्ट नेम नम्बर खोजी खोजी फोन बुकमा लास्ट नेम हेरेर ए यो चाहिँ नेपाली रहेछ भनेर हामी फोन गर्थ्यौँ, एकदम नगण्य पाइन्थ्यो त्यो बेलाको कुरा गर्नुहुन्छ भने। अहिले त हामी त्यस बेलाको मान्छे हामी नगण्य भएर हामी केही गर्न सकेनौँ। अब अलिकति हामी जमेका छौँ, जमेको एउटा उपलब्धि एउटा साना व्यापारी साथीहरू मिलेर सबैले होइन, कसैले एक पेनीदेखि 1,11,000सम्म डोनेसन दिएर हामीले मन्दिर बनायौँ। अब तपाईँले ल्याएको विषयवस्तु के भने हामीले हाम्रो छोराछोरीलाई यो मन्दिरसँग कसरी एफिलिएसन गराउने भनेको कुरा के भने हामीले त्यसरी स्कुल खोलेका छौँ, उनीहरूलाई भोलिन्टियर गर्नको लागि हाम्रा छोराछोरीहरू आउँछन्, तिनीहरू एफिलिएसन्स प्रोग्रामहरू देख्छन्, उनीहरूलाई पनि केही गरौँ लाग्छ। अनि यो देखेपछि हामीले उनीहरूलाई एजुकेट गराउँछौँ हाम्रो देशमा भएका विशेषता कुराहरू। हामी नेपालमा म किन जानु भनेर मेरो छोरीले छोड्दा मैले भन्न सक्नु पऱ्यो नि, this is the main reason you have to go बेटा, because this हाम्रो देशमा भएको यो कुराहरू छ। हाम्रो देश भनेको बुद्धको देश हो, हाम्रो देश भनेको जसरी अघि प्रेमजीले भन्नुभयो कि सगरमाथाको देश हो, हाम्रो देश भनेको त्यस्तो देश हो जहाँ भगवानै भगवान्को देश हो। कैयौँ कुराहरूलाई हामीले प्रस्तुति गरेर हामीले फर्स्ट जेनेरेसनले हाम्रो छोराछोरीलाई कन्भिन्स गर्न सक्नु नै हाम्रो सफलता हो। रह्यो तपाईँले भनेको मुद्दा कि जुन तपाईँले भन्नुभएको छ हाम्रो सामूहिक केन्द्र, सामूहिक केन्द्र त हाम्रो धरोहर हो। यो अहिले मन्दिरलाई त एउटा जोड्ने केन्द्र हो, हामीले अभ्यास गर्नुपर्ने छ, अझै पनि छ थुप्रै मान्छेहरू हामी लागेका। हामी अहिले पनि हाम्रो के छ भने जसरी अघि प्रेमजीले भन्नु, हाम्रो चिनारी, हाम्रो आफ्नो पहिचान छैन। हामी दसैँ तिहार मनाउँछ, हेर्नुहोस् म आएको यहाँ 30 वर्ष 31 वर्ष भयो, तर मेरो छोराछोरी कहिले पनि दसैँको दिन स्कुल गएको छैन, किनभने मैले कल्चर सिकाएको थिएँ। एक दिन चाहिँ तैँले म मरेर गए पनि त्यो दसैँको दिन तैँले आफ्नो भाइलाई टिका लगाउनुपर्छ है, अनि एउटा अभ्यास त देखाउनु पऱ्यो नि, किन गर्ने भने भाइटिका, त्यो फिलिङहरू चाहिँ हामीले गराएको हौ। त्यस्तै सबै प्यारेन्ट्सले त्यो फिल गर्नु पऱ्यो।
गोकुलजी, तपाईँसँग कुराकानी जारी नै राख्नेछु। अहिले फेरि राजेन्द्रजीमा आउँछु। राजेन्द्रजी, नेपालीहरूको हब यो दक्षिण क्यालिफोर्नियाको महत्त्वपूर्ण हब भनेको अनायम, आर्टिसिया चाहिँ मुख्य हब, मतलब भ्याली भनौँ, यी आसपासका क्षेत्रमा सबभन्दा ठुलो हब भनेको चाहिँ आर्टिसिया। अरू तपाईँ बसेको सिटीमै तपाईँको आमा, हाम्रा आमा बुवाहरू काम पछिको समय, मध्याह्नको समयमा बाटामा हिँडिराखेको अवस्था देखिन्छ। यहाँको सिटीले भनिसक्यो नेपाली समुदायको यो चाहिँ समस्याको रूपमा देखिसकेको छ भनेको छ। हामीलाई समुदायको केन्द्र यति आवश्यक भइसकेको छ कि सिनियर सिटिजनहरूलाई चाहिँ कहाँ राख्ने, उनीहरू घरमा बस्नु चाहँदैनन्, एउटा निश्चित ठाउँमा जम्मा हुन चाहन्छन्। नेपालमा मुभिङ भइरहेको, मुभ हुन एउटा अपार्टमेन्टभित्र घरभित्र थुनिन चाहँदैनन्। यस्तो अवस्थामा तपाईँहरू व्यावसायिक रूपमा पनि सफल, समुदायका मुद्दामा पनि काम गरेको र एनआरएनको एजेन्डामा पनि काम गरे हुनाले एनआरएनले भनेको मातृभूमि बनाउने अभियान भन्दा दैनिक जीवन बाँच्न पर्ने यो धरतीको समस्याका बारेमा कति चासो राख्नु भएको छ, के गर्नु पर्ला, केही योजना छ तपाईँहरूले सोच्नु भएको छ यो विषयमा?
धन्यवाद पुरुषोत्तमजी। अब यो चाहिँ एकदमै जल्दो बल्दो समस्या हो हाम्रो देखिरहेको। अब तपाईँले भन्नुभयो आर्टिसियामा चाहिँ नि हाम्रो अहिले के छ भन्दाखेरि सबै नेपाली फ्यामिलीको अब आमा बुबाहरू आउनुहुन्छ, अब जाने ठाउँ हुँदैन, कसकोमा जाने, कतिन्जेल जाने, आज जाने भोलि जाने। अब यसको लागि चाहिँ एउटा काहीँ कमन मिटिङ प्लेस जस्तै सामुदायिक केन्द्र जस्तो ठाउँ जहाँ चाहिँ हाम्रो बुवा आमाहरू गएर बिहान दिउँसो अथवा बेलुका त्यो जुन बसेर गफ गर्ने, टाइम पास गर्ने, भजन कीर्तन गर्ने, हरेक कुराहरू सत्सङ्ग गर्ने आदि इत्यादि भयो भने असाध्यै राम्रो। अब हाम्रो यो ठाउँको समस्या भनेको अघि नै भनिहालेँ, हामीले 9 वर्ष अगाडि सुरु गरेको बल्ल आज एउटा सामुदायिक भवन बनाउन सफल भएका छौँ। अब यो क्यालिफोर्नियाको लस एन्जलस यति महँगो छ, हामीले ठाउँ ठाउँमा चाहिँ नि यो कुरा सम्भव छैन। त्यसो भएको हुनाले म चाहिँ यस्तो कामहरू चाहिँ हामीले सबैले सल्लाह गरेर, अब पशुपतिनाथको अध्यक्ष यहीँ हुनुहुन्छ होइन, अहिले यो सबै चाहिँ नि हाम्रो एडभाइजरहरू हुनुहुन्छ, प्रेमजी एडभाइजर हुनुहुन्छ, उहाँ 9 वर्ष एडभाइजर हुनुभयो, दाइले नै यो चाहिँ नि सबै स्केच गरेको अघि नै कुरा भइसक्यो। अब हामी यहाँ सबै यस्तो चाहिँ नि मान्छेहरू छौँ, हामीले एउटा चाहिँ नि सबै कुराहरू सल्लाह गरेर अब हामीले कम्युनिटीलाई के के गर्न सक्छौँ, पशुपतिनाथ फाउन्डेसनले के गर्ने, गर्ने कि नगर्ने, अथवा अरू सामाजिक संस्थाहरूले गर्ने कि नगर्ने, त्यो एउटा चाहिँ नि खाका बनाउनु पर्ने जरुरी भइसकेको छ एक नम्बरमा। दोस्रो नम्बरमा हामीले चाहिँ अघि तपाईँले के अरे गोकुलजीलाई सोधेको क्वेसनमा चाहिँ मेरो के छ भन्दाखेरि अहिलेको हाम्रो बच्चाहरू जस्तै मेरो छोरा भयो, मेरो छोरी भयो, सबैको छोराछोरीहरूलाई चाहिँ नि अब हामीले जस्तै एजुकेसनमा आज अब मेरो छोरीले 2 वर्षमा ग्रेजुएसन गर्छ, उसलाई स्कलरसिपको लागि कलेज स्कुलले नै बारम्बार पठाइराखेको हुन्छ। अब हाम्रो चाहिँ नि यहाँनिर त्यस्तै गरेर अब अरू अरूको बच्चाहरू पनि जसले अलरेडी गरिसकेको छ त्यस्तोहरूलाई इन्टरेक्सन गराउने कार्यक्रमहरू भयो होइन, जसले अलरेडी जानिसकेको छ, कोही इन्जिनियरमा गए, कोही डक्टरमा गए, कोही नर्समा गए अथवा कोही केमा गए, त्यो एउटा चाहिँ नि फ्लो, इन्फर्मेसन फ्लो गर्ने एउटा चाहिँ नि कार्यक्रमहरू हामीले गर्नुपर्ने जरुरी देखिएको छ। यस्ता कार्यक्रमहरू हामी कति यो कम्युनिटीमा गर्न सक्छौँ? अहिलेको सबैभन्दा धेरै आर्टेसियाको वरिपरि चाहिँ नि सबैभन्दा धेरै ठुलो प्रब्लम भनेको जस्तै सिटीले पनि तपाईँको भनिसक्यो भन्नुभयो होइन, हाम्रो बुवा आमाहरू जो वृद्ध हुनुहुन्छ उहाँहरूलाई एउटा कमन प्लेसको लागि एकदम जरुरी भइसकेको छ। अनि त्यस्तै पछाडि हाम्रो बच्चाहरूलाई चाहिँ नि विभिन्न क्षेत्रमा, सामाजिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा, तपाईँको पोलिटिकल्ली, एजुकेसनमा, सबैतिर त्यसलाई चाहिँ नि अघि बढ्नको लागि इन्फर्मेसन र चेतनाको जरुरी छ। जो अघि जस्तै अलि अगाडि गइसकेका जसले जानेको छ त्यो त्यस्तो किसिमको इन्टरेक्सन प्रोग्रामहरू गर्ने आदि इत्यादि गर्ने कुराहरू हामीले चाहिँ नि गर्ने कि नगर्ने, फाउन्डेसनले के के गर्ने, अब फाउन्डेसनको बोर्डले कति गर्न सक्छ, यस्तो कुराहरू चाहिँ नि बोर्डमा लगेर पास गरेर त्यो कुराहरूलाई अगाडि बढाउँदाखेरि चाहिँ एकदमै राम्रो हुन्छ। यदि फाउन्डेसनले नगर्ने हो भने हामी सबै यही समाजमा बसेका छौँ, समाजको समस्या सबैको समस्या हो, त्यही भएर हामीले भर्सक फाउन्डेसन थ्रु गराउनु पर्यो। फाउन्डेसन थ्रु गर्न मिलेन, यो धार्मिक संस्था हो, त्यो मिलेन भनेदेखि अरू नै केही उपाय सोचेर यसको चाहिँ निराकरण गर्नुपर्छ जस्तो मलाई लाग्छ।
दर्शकवृन्द, तपाईँहरू हेरिरहनु भएको छ नेपाल 24 आवर्सको प्रस्तुति, साप्ताहिक प्रस्तुति, नियमित प्रस्तुति अमेरिकन जर्नीको अर्को श्रृङ्खला। र हामी यति बेला दक्षिण क्यालिफोर्नियामा बस्ने नेपालीहरूको गर्वको विषय आज विधिवत उद्घाटन भएको, औपचारिक रूपमा सुरु भइसकेको, गत वर्ष प्राण प्रतिष्ठा पूजा गरेर आजबाट विधिवत ओपनिङ भएको श्री पशुपतिनाथ बुद्ध मन्दिरमा छौँ। यो लस एन्जलस, मायावी सहर लस एन्जलसको आर्टिसिया नर्वाक सहरमा रहेको छ। नर्वाक सहरको केन स्ट्रिट नजिकै रहेको छ। र यो मन्दिर झन्डै 1,50,000 डलरदेखि पेनीसम्मको दानबाट निर्माण भएको हो। नेपालीहरूको आफ्नै आर्थिक सहयोगमा चर्च किनेर मन्दिर बनाइएको हो। र यो अभियानमा जोडिएका र नेपाली अमेरिकनको मुद्दामा लामो समयसम्म क्रियाशील रहेका अभियन्ताहरूसँग हामी समुदायकै मुद्दामा नेपाली अमेरिकन डायस्पोराका कन्सर्नहरूमा कुराकानी गरिरहेका छौँ। अब फेरि म यहाँहरूलाई विषयान्तर गर्दै फेरि यो धार्मिक केन्द्रतर्फ प्रवेश गराउन चाहन्छु र कुराकानीको क्रममा फेरि कन्हैयाजीतर्फ केन्द्रित हुन चाहन्छु। कन्हैयाजी, यो फरक खालको संस्कृति, अब नेपाली भाषामा भन्दा हामी आकाशमा जन्मिएको पातालको धरतीमा आइपुगेका छौँ। यहाँको धर्म संस्कृति इसाई क्रिस्चियन धर्मावलम्बीहरू बहुल भएको यो मुलुक, यहाँ तपाईँहरूले आफ्नो धार्मिक सांस्कृतिक पहिचान खोज्दा यहाँको समाजसँग केही कठिनाइहरू भयो कि भएन? फेरि यो रिलिजनको मुद्दा चाहिँ अलिक सेन्सिटिभ विषय पनि हुन्छ। अर्को समुदायले अर्को समुदायलाई सहज ग्रहण गर्न नसक्ने अवस्था पनि हुन्छ कतिपय समस्यामा। हाम्रो जीवन पद्धति, धार्मिक पद्धति र उनीहरूको धार्मिक पद्धतिका बिचमा ठुलो फरकले चाहिँ समुदायमा असर पनि पारिरहेका हुन्छ। यो विषयमा चाहिँ यहाँहरूले समुदायको, लोकल समुदाय, यहाँको स्थानीय समुदायको यो मन्दिरप्रतिको आकर्षण कस्तो पाउनु भएको छ, हाम्रो मन्दिर र धर्मप्रतिको उनीहरूको आकर्षण कस्तो पाउनु भएको छ? लगभग यहाँले त 40 वर्ष, 4 दशक अमेरिकामा बिताइसक्नुभयो, यो एङ्गलबाट कसरी सोच्नु भएको छ तपाईँहरूले?
धन्यवाद पुरुषोत्तमजी, एकदम सही प्रश्न राख्नुभयो। यो हिस्ट्री के छ भने यो गाह्रो, धेरै गाह्रो हो नेचुरली। यो चाहिँ रेजिडेन्सियल जोन, अब म त सिटी अफ लङ बिचमा बिल्डिङ डिपार्टमेन्टमा धेरै वर्ष काम गरेर रिटायर भएको अनुभवबाट यो रेजिडेन्सियल जोनमा पहिले चर्च थिए, चर्च भने क्रिस्चियन धर्मको चर्च, त्यो त एलाउ थियो। अब यो चर्चलाई बिल्डिङलाई किनेर हामीले हिन्दू यो मन्दिर जुन हामीले भन्यौँ यो बुद्ध र यसको गर्दाखेरि सिटीले चाहिँ प्लानिङ कमिसनले पहिले पर्मिट दिएन, एप्रुभ गरेन। किनभने रेजिडेन्सियल एरियाले यहाँको नेबरहुडले यो हिन्दू कहाँ कहाँ के के चर्च भयो भने त कन्टिन्यू गर्थ्यो होला, गाह्रो भयो। अनि सेकेन्ड टाइम प्लानिङ कमिसनमा म पनि गएँ, अरू पनि गएर हामीले एक्सप्लेन गरेँ। एक्सप्लेन गरेँ के भने हाम्रो चाहिँ यो खालको हाम्रो यो कम्युनिटी सेन्टर पनि हो। यहाँले जुन कम्युनिटी सेन्टर जुन भन्नुभयो, म एउटा क्लियर गर्न चाहन्छु। अब यो बुद्ध पशुपति मन्दिर यो हाम्रो धर्मको स्थल भयो र एउटा कम्युनिटी सेन्टर जहाँ कि हरेक यो सिनियर सिटिजनदेखि लिएर हरेक आएर चाहिँ भेट्ने र कुरा गर्ने ठाउँ जुन भन्नुभयो त्यो ठाउँ नै यही हो।
जुन यो कन्सेप्ट जब हामीले सुरु गऱ्यौँ, अब हामीले सिटीलाई यही हामीले बुझायौँ, यो मन्दिर मात्रै होइन, यो हाम्रो कम्युनिटी सेन्टर पनि हो। यो हाम्रो नेपालीहरूको, नेपाली मात्रै होइन, यहाँको चाहिँ जुन अरू एथनिकहरू पनि जो पनि यसमा चाहिँ welcome छ। हामीहरू चाहिँ आपसी मिलेर आफ्नो चाहिँ कल्चरल एक्सचेन्जको र कम्युनिटी सेन्टरको हाम्रो यो नलेजको एक्सचेन्ज आदान प्रदान भन्ने हामीले एक्सप्लेन गऱ्यौँ प्लानिङ कमिसनमा। त्यसैले हामीले प्लानिङ कन्डिसन युज पर्मिट पायौँ। त्यो पाइसकेपछि हाम्रो नक्सा सुरु भयो है, नक्सा गऱ्यौँ गऱ्यौँ, यति वर्ष लाग्यो, बिल्डिङ पर्मिट लिनुपर्छ, यहाँ त जम्मै लिगल, धेरै गाह्रो भयो। तर नर्वाक सिटीले पर्मिट दियो, कन्स्ट्रक्सन कति टाइम लाग्यो, पार्किङको ठुलो प्रब्लम यहाँ त किनभने पार्किङ यति भयो भने यति पार्किङ भन्ने छ, त्यो एउटा पनि पार्किङ नभयो भने पर्मिट दिँदैन। अब त्यो पर्मिट गरेर पार्किङको प्रब्लम हामीले कसो कसो मिलाएर टाइम लागेर आज यो मन्दिर जुन यो नेपाली जुन हामीले डिजाइन गरेको मेन कारण के भनेदेखि तपाईँले मैले पहिले पनि एक्सप्लेन गरेँ, हाम्रो अहिले यो मास्टर प्लान हामीले बनाएको छौँ प्रिलिमिनरी, जसमा कि यो त खालि एउटा हलको हामीले एउटा हाम्रो पशुपतिको हाम्रो मन्दिर भयो, अनि दायाँ बायाँ हाम्रो चाहिँ अरू देवदेवताहरू, उतापट्टि बुद्ध मन्दिर छ, बुद्ध मन्दिर र यो चाहिँ हाम्रो पशुपतिको सँगसँगै हाम्रो नेपालको हाम्रो ओरिजिनालिटी र यो नेपाली यो हाम्रो पशुपति गेट बनेर हाम्रो मयुर झ्यालदेखि लिएर यो चन्द्र सूर्यको र जम्मै यो कलशहरू हामीले जुन गऱ्यौँ, त्यो गरेको मेन कारण तपाईँले जुन भन्नुभयो नि नेक्स्ट जेनेरेसनलाई कसरी एट्र्याक्ट गर्ने, त्यो एट्र्याक्ट गर्न लागि नै हामीले यो डिजाइन हामी नेपाली गरेको, नेपालीको डिजाइन। अब त यो त खालि यो मात्रै भयो। अब मास्टर प्लान हाम्रो के छ भनेदेखि यो अगाडि हाम्रो यो चोक चाहिँ बनाउने छ। यो मास्टर प्लान चाहिँ अब त यो अब हामीले अर्को फेज हामी स्टार्ट गर्छौँ यो डेभलपमेन्टको लागि अर्को फन्ड खडा गरेर भित्र यो हाम्रो यो चोक हुन्छ, नेपाली चोक। नेपाली चोकको अगाडि हाम्रो नेपाली गेट हुन्छ र गेटपछि अगाडि जम्मै बिल्डिङको तिकिजाल गरेर बाहिरबाट हेर्दाखेरि पुरा नेपाली बिल्डिङ गर्ने गरेर त्यो गरेको कारण के भनेदेखि यसमा तिन पर्पस छ। एउटा हाम्रो टुरिस्ट प्रमोसन, नेपालको लागि चाहिँ जो पनि यहाँ लोकलहरू आउँछ, नेपाल भने यो हो भनेर हामीले अगाडिबाट देखाउने एउटा त्यो। अर्को फेरि हाम्रो यङ जेनेरेसनहरूलाई पनि के भनेदेखि त्यो नेपाल जस्तै बाहिरबाट चाहिँ आउन साथै देखियो भने के रहेछ भनेर क्युरियोसिटीको लागि अनि उनीहरूलाई एट्र्याक्ट गर्न हामीले यो नेपाल, सानो नेपालै हामीले यो गर्न खोजेको हो। त्यो होल डिजाइन आइडिया त्यही हो। के एउटा भन्छ नि तपाईँको भनेर होइन गरेर देखाऊ भन्छ नि। अब बच्चाहरूलाई हामीले जाउँ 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 भनेर कहाँ जान्छ तिनीहरू, उनीहरूलाई हामीले यो इन्भाइरोमेन्ट क्रिएट गरिदिने पहिला, त्यसपछि उनीहरू आफसे आफ यहाँ आउँछन्, उनीहरूको साथीहरू आउँछन्, अमेरिकन साथीहरू स्कुलबाट। हामी के गर्छौँ पछि यो जम्मै नेपाल अहिले त यो भर्खर सुरु मात्रै हो, यो फेज, अब यो पुरा यो बिल्डिङै हजुर हजुर।
यो क्रिएटमा त हामी बिस्तारै कुराकानी गरौँला, फेरि म प्रेमजीतर्फ आउँछु। तपाईँ सामाजिक सञ्जालमा पनि लामो समयदेखि क्रियाशील हुनुहुन्छ, नेपालको पहिचानका बारेमा, नेपालका सांस्कृतिक धरोहर, ऐतिहासिक धरोहरको प्रचार गरिराख्नु भएको छ, मतलब हेरिटेजहरूको अथवा बुद्धका बारेमा पनि प्रचार गरिराख्नु भएको छ। यहाँ तपाईँ त अब IT मार्फत यहाँको मेन स्ट्रिमका IT प्रोफेसनलहरूसँग पनि जोडिनु भएको छ, सामाजिक सञ्जालहरूसँग पनि जोडिनु भएको छ। भन्नुहोस्, यहाँको मेन स्ट्रिमले चाहिँ हामीलाई कसरी लिइरहेछ?
अहिले त तपाईँको एकदम राम्रो क्वेसन प्रश्न चाहिँ अहिले त वास्तवमा सङ्ख्या पनि बढ्यो।
हामी नेपाल नेपाल भनिरहेछौँ, तपाईँले गरेको प्रचारले हाम्रो देशको कति, जस्तो हालसालै मैले फेरि बिचमा क्रस काटेँ, वेस्टर्न मिडियाले दिने समाचारमा चाहिँ अस्ति न्युयोर्क टाइम्सको एउटा समाचार पढाएको थिएँ मैले, छाउपडीको समाचार आउँछ, त्यो चाहिँ लगभग अलमोस्ट अमेरिकनहरूले पढाएको हुन्छ।
राइट,
तर बुद्धको बारेमा, बुद्धले दिएको सन्देशको बारेमा यहाँले जति प्रचार गरे भन्नुहुन्छ अथवा अभियान लाग्नु भएको छ, आफ्नो खाएर देश मतलब इतिहासका लागि गर्नु भएको छ, त्यसको चाहिँ यहाँको मेन स्ट्रिमले कसरी लिइरहेछ, लिएको भए किन रिजल्ट आएन भनेर प्रश्न गर्न खोजेँ क्या।
ठिक छ, तपाईँको प्रश्न एकदम राम्रो हो। यो वास्तवमा हामीले जस्तो एनआरएन रायजी हुनुहुन्छ, एनआरएनको माध्यमबाट भनौँ न जो पनि हामी विदेशमा बसेका नेपालीहरू छौँ, अब दाइहरूको पालामा र अहिले त अब लाखौँको सङ्ख्यामा हाम्रो नेपालीको सङ्ख्या अमेरिका मात्रै होइन वर्ल्डमै गइसक्यो भनौँ न। वास्तवमा त्यो बुद्ध वाज बर्न नेपाल अथवा बुद्ध सम्बन्धी कुराहरू चाहिँ वास्तवमा यसको उद्देश्य के थियो भने 40-50 लाख युवाहरू जो खाडी मुलुकमा गएर महिनाको 20,000 30,000 रुपियाँ कमाउनको लागि आफ्नै घरमा भएकी तरुनी मुनालाई छोडेर, बुढी आमालाई छोडेर जुन मदन विदेश लागेको छ, त्यो मदन घर फर्केर जाओस्, आफ्नो छोरासँग खेलोस्, आमासँग खेलोस्, मुनासँग पनि खेलोस् र उसले चाहिँ कमसेकम 20-30 हजार रुपियाँ चाहिँ महिनाको त्यहीँ कमाओस्। यदि त्यो वातावरण नेपाल गभर्मेन्टले यदि त्यो सिर्जना गर्न भर्खर भर्खर कुरा आयो, तपाईँको चाहिँ भिजन अब नेपाल भिजन 2020को कुरा गरौँ। अब अहिलेको अवस्थामा जुन नेपालमा चाहिने जुन इन्फ्रास्ट्रक्चर हो, हामीले त पठाउँछौँ यहाँ। एउटा इक्जाम्पल दिन्छु तपाईँलाई मैले, यो लास्ट 7-8 इयरदेखि म युद्ध स्तरमा मैले चाहिँ बहस गरेँ। यो सिलाई टेम्पल छ यहाँ एलएमा चाहिँ बुद्धिस्ट टेम्पल छ, one of the biggest temple in the western hemisphere. Silai टेम्पलको हेडक्वार्टर ताइवानमा हो। ताइवानको हेडक्वार्टरमा जुन गुरुजी हुनुहुन्छ उनको आफ्नो युनिभर्सिटी पनि छ वर्ल्ड वाइड, 250 सेन्टरहरू छ। त्यो गुरुजी बस्ने ठाउँलाई बुद्ध ल्यान्ड भन्दो रहेछ।
त्यहाँ तपाईँको 3.5 करोड मानिसहरू जान्छन् वर्षको त्यो ठाउँ हेर्नको लागि। त्यहाँ एउटा सानो टुरे पसलै खोल्दा पनि नेपाल प्रबन्धन, नेपाल टुरिज्म बोर्डले अथवा नेपाल गभर्मेन्टले सानो पसलै खोल्दा पनि ए बुद्धको भूमि त नेपालतिर पनि छ है, तिमीहरू जाऊ, इन्डिया पनि जाऊ, 3 ठाउँमा छ, कहाँ ज्ञान प्राप्त गर्नुभयो, कहाँ महापरिनिर्वाण गर्नुभयो। तर ती जाने क्रममा चाहिँ आज मानिसहरू किन मक्का मदिना जान्छन्, आज मानिसहरू किन जेरुसलम जान्छन्, आज किन भ्याटिकन सिटी जान्छन्? भ्याटिकन सिटी भनेको 500-700 जना मान्छे भएको सानो ठाउँ हो नि त। तर त्यहाँका ती चाहिँ पोपले, त्यहाँका चाहिँ फादरले वर्ल्ड रुल गरेका छन् अहिलेको वर्ल्डमा। हाम्रो उद्देश्य के हो भने नेपाललाई हामीले शान्तिको मुलुक भनेर र बुद्धको चाहिँ बर्थ प्लेस हो अथवा माउन्ट कन्ट्री भन्यो भने छ धेरै धेरै पहिलेभन्दा धेरै परिवर्तन भएको छ अहिले। युनिभर्सिटीदेखि लिएर तपाईँको मान्छेले पढ्छन् नि त। मैले त्यही ठाउँमा गएर भन्दा पनि मैले के भन्नु भने हामीले भित्तामा अहिले करेक्सन भएको छ। पहिले Buddha was born northern India थियो भने अहिले शिलाई टेम्पल गएर हेर्नुहोस्, कोही पनि मान्छे म तपाईँलाई के भन्छ भने एलआईमा ल्यान्ड गर्नु भने दुई ठाउँ जानुहोस् भन्छु मैले। एउटा तपाईँले बनाएकै पशुपति बुद्ध मन्दिरमा आउनुहोस्, एउटा शिलाई टेम्पलमा गएर गौरवको साथ भन्नुहोस्। भित्तामा मेन तपाईँ जहाँ चाहिँ 10,000 बुद्धहरू छन्, ठ्याक्क मेन वालमा पहिले लेखेको थियो Buddha was born in northern India, Indian prince भनेर। अहिले गएर हेर्नुहोस्, Buddha was born in today's Nepal. Okay, तपाईँलाई मेरो धेरै बहस हुन्छ, टुडेज नेपाल, हामीलाई टुडेको कुरा गर्नु पऱ्यो नि। हिजोको कुरा त अब इन्डियाले चाहिँ पाकिस्तान पनि खाएको थियो।
प्रेमजी, तपाईँले जानकारी दिनु त्यसको बारेमा, यहाँको उपलब्धिको बारेमा, यहाँको संसारकै बौद्ध आकर्षणको केन्द्रमा चाहिँ बुद्ध नेपालमा जन्मिएका भन्ने पहिचान राख्न सफल हुनुभयो। मैले यहाँलाई फेरि पनि प्रश्न केन्द्रित गरेको, हामी अमेरिकामा बस्छौँ, हाम्रो पुस्ता यहाँ हुर्किया छ, सङ्ख्या ठुलो भइसक्यो, यो समुदायलाई यो विश्वको ग्लोबल हब हो आइटीको पनि, त्यो त आइटीको हबमा तपाईँ क्रियाशील हुनुहुन्छ।
राइट राइट राइट,
सिम्पल भाषामा भनिदिनुहोस्, नेपाली अमेरिकनलाई त्यो आइटीको मेन हबभित्र छिराउन सकिन्छ कि सकिँदैन? How to react and response about Nepali community in USA?
त्यो त राम्रोसँग सकिन्छ र भइरहेको पनि छ। मलाई खुसी लाग्छ अहिले के भने जस्तो हाम्रो वेद दाईको दाईको छोरा किरण भक्त जोशी दाईले नेपालमा गएर यति महान कार्य गर्नुभएको छ। उहाँले 20 वर्षको डिज्नीको अनुभवलाई लिएर गएर अहिले 150-200 नेपालीलाई एनिमेसन गर्न उहाँले चाहिँ काम दिनुभएको छ नेपालमा। हेर्नुहोस्, एउटा चाहिँ जल्दो बल्दो उदाहरण है। मैले तपाईँको 92देखि 94सम्म 2 वर्षमा कमसेकम 5000भन्दा बढीलाई कम्प्युटर पढाएँ होला, जुन बेला कम्प्युटरको चाहिँ तपाईँको कुनै कन्सेप्ट नै थिएन। एउटा मर्कन्टाइल थियो, एउटा चाहिँ एक दुईवटा कम्प्युटर थियो होला भागबजारमा पुतली सडकमा, कम्प्युटरको कन्सेप्टै थिएन। त्यो बेला मैले पढाएको विद्यार्थीहरू अहिले वर्ल्डमा ठाउँ ठाउँमा पुगिसकेका हुन्। र अहिले त यहाँ त हाम्रा युवा साना नानीहरू नै भनौँ न, कोहीले पिएचडी गरेका छन् कम्प्युटर साइन्समा, कोही आइटीमा छन्, उनीहरू कोही सिलिकन भ्यालीमा छन्। म पनि त सिलिकन भ्यालीमा 6 वर्ष काम गरेर आएँ। अहिले जसले चाहिँ अटो क्याडको डिजाइन सफ्टवेयर दाइहरूले गर्नुहुन्छ, त्यही कम्पनीको आज चिफ तपाईँको चाहिँ sales force automation tool programmer भएर 8जना इन्जिनियर भएर उनीहरू काम गर्थे। 2001-2मा पनि उनीहरूको एनुअल रेभेन्यू $980 मिलियन थियो। हेर्नुहोस्, त्यो साह्रै ह्यान्डल गर्थ्यौँ हामीले वर्ल्ड वाइड। केमा गर्थ्यौँ? साधारण स्प्रेडसिटमा र साधारण डेटाबेस फर्मेट, माइक्रोसफ्टको भिजुअल बेसिक एप्लिकेसनहरूबाट। तर अहिले त धेरै अब हाम्रो समीर थापा हुनुहुन्छ यहाँको आइटीको राम्रो हो, त्यस्तै उहाँले धेरैलाई पढाउनु भयो।
मैले नयाँ पुस्ताको कुरा गरेको थिएँ, फेरि जोड्यौँला यहाँसँग कुराकानीमा।
नयाँ पुस्ता नि
अब म फेरि पशुपतिनाथ बुद्ध मन्दिर अभियानका अभियन्ता, संयोजक, व्यापारी, नेपाल अमेरिका चेम्बर अफ कमर्सका प्रेसिडेन्ट होइन त, यो पशुपतिनाथ बुद्ध मन्दिरको अध्यक्ष पनि हुनुहुन्छ तपाईँ। यहाँको local authority city of Norwalk, जहाँ हाम्रो मन्दिर छ, हाम्रो छिमेकी सिटीहरू साइप्रस छ, आर्टिसिया छ, लेकवुड छ, त्यो सिटीको अथोरिटीले हाम्रो जीवन, रहन सहन, धार्मिक गतिविधिलाई कुन रूपले रेकग्नाइज गरेको छ? जस्तो आजै पनि नर्वाकको मेयर प्रोटेम आउनु भएको छ, अरू अन्य सिटीका पनि सिटी काउन्सिल म्यान मेयरहरू आउनु भएको छ। तर जस्तो यो कम्युनिटी सेन्टर हो भने त्यो सिटी चाहिँ हाम्रो यो अभियानमा साझेदार, आर्थिक रूपले विभिन्न खालका इन्टिग्रेसन कार्यक्रमहरूमा साझेदार हुने सम्भावना कतिको छ? तपाईँहरूले त्यो अभियान कहिलेबाट सुरु गर्दै हुनुहुन्छ अथवा गरिसक्नु भएको छ?
धन्यवाद पुरुषोत्तमजी। आजको कार्यक्रमले तपाईँलाई त्यसको सानो झलक त महसुस गराएको रहेछ। जस्तो तपाईँले भर्खर भन्नुभयो, हामीले सिटीका मेयरसँग सहयात्राको लागि हामीले बारम्बार कोअपरेसन अभियानहरू गरेका छौँ। उहाँहरूलाई हाम्रो आउँदो यो मन्दिरलाई बाहिरबाट कसरी यो मन्दिर जस्तो देखाउने, हामी त अहिले ठ्याङ्ग बाहिर उभिएर यो मन्दिर जस्तो देखिन्न, भित्र आएको तपाईँलाई मन्दिर, हाम्रो वास्तुकला, हाम्रो मन्दिरको झलक देखिन्छ, तर बाहिरबाट कसरी बनाउने भन्ने कुरामा मैले उपमेयरसँग पनि कुरा गरेको छु, मेयरसँग पनि कुरा गरेको छु। उहाँहरूले एकदम पोजिटिभ लिनुभएको छ। मैले कसरी सहयोग गर्नुपर्छ, यहाँको राजनीतिक पृष्ठभूमि कस्तो छ भने कुनै पनि मान्छेलाई भेट्नलाई कुनै च्यालेन्ज चाहिँदैन। नेपालमा जस्तो तपाईँलाई कुनै कसैलाई सोर्स र फोर्स लाउनु पर्दैन, तपाईँ इन्डिभिजुअल व्यक्तिले कसैलाई पनि भेट्न सक्नुहुन्छ। त्यस्तो भेट्दाखेरि यो कुरा मैले यहाँको मेयर जेनिफरसँग पनि गरेको छु। आज उपमेयर मार्गरिता आउनुभएको थियो, उहाँसँग पनि मेरो कुरा भएको छ, दुईचोटि मेरो कुरा भइसकेको छ। यसबारेमा मैले किन जानकारी गराउन चाहन्छु भने यो पर्सनल्ली उहाँसँग मैले रिलेसनसिप डेभलप गर्ने क्रममा मेरो सोचाइ चाहिँ के छ भने बाहिरबाट पनि यो हाम्रो मन्दिर मन्दिर जस्तो देखियोस्। जस्तो कन्हैया दाइले अघि भर्खर भन्नुभयो, हाम्रो आफ्नो चोक, हाम्रो आफ्नो मन्दिरको आफ्नोपन त्यो हामीले कहाँ देखाउने? यो देखाउने ठाउँ भएकोले गर्दा त्यो बनाउनु बाँकी छ। त्यो बनाउने क्रममा हामीले कसलाई कसलाई गुहार्नुपर्छ भन्दाखेरि आखिरमा पर्मिट दिने त सिटी नै हो। सिटी मेयरसँग हाम्रो जुन रिलेसन हामी डेभलप गर्दैछौँ, त्यसले गर्दा हामीले आगामी दिनहरूमा तपाईँहरूले भने जस्तै यो प्रत्येक कुराहरूलाई एउटा अनुमोदित तरिकाले उहाँहरूले स्वीकृति दिनुहुन्छ भन्ने आशा गरेर हामी त्यो रिलेसन डेभलप गरिरहेका छौँ। र रह्यो कुरा के भने यहाँको सामाजिक, आर्थिक सम्पूर्ण कुराहरूमा हामी कसरी आबद्ध छौँ भन्दाखेरि हामी सिटीसँग कुरा गऱ्यौँ, कुनै प्रकारको हामीले हेल्प लिन सक्छौँ कि भन्ने कुरा पनि आएको छ। तर सिटीसँग त्यस्तो कुनै अहिले बजेटहरू हुँदैन रहेछ। त्यो हामीले नै, हाम्रो कम्युनिटीले नै डेभलप जेनेरेट गर्नुपर्ने भन्ने कुराहरू उहाँले आउनुभयो। तर उहाँले के भन्नुभयो भने तपाईँहरूको कम्युनिटीमा धेरै पैसा कमाउनेहरूले, जसले चाहिँ मैले यो कुरा प्रपोज गरेरै कुरा ल्याएको, उहाँले धेरै पैसा कमाउनेहरूले विभिन्न ट्याक्स राइटअपहरू पाउनुहुन्छ, त्यसलाई उहाँहरूलाई तपाईँहरूले कन्भिन्स गर्नुहोस्, बरु हामीले पनि के गर्न सक्छौँ त्यस्तो प्रपोजलहरू लिएर आउनुहोस्। कुनै कुनै सामाजिक प्रपोजल छ भने will be participate भनेर उहाँहरूले भन्नुभएको छ। जस्तो हामीले स्कुलको कुरा ल्याएका छौँ, यहाँनिर अहिले के छ भने त अलमोस्ट 2 वर्षसम्म एउटा कुनै प्रोग्राम गर्नुहुन्छ जसले गर्दा हाम्रो कम्युनिटीलाई डाइरेक्ट बेनिफिट भएको छ भने स्टेट गभर्मेन्टसँग त्यस्तो फन्ड छ जसलाई चाहिँ हामीले ल्याउन सक्छौँ, त्यसमा पनि म वर्कआउट गर्दैछु।
कुराकानीलाई जारी राखौँला। म फेरि राजनजीतर्फ आएँ।
धन्यवाद।
जस्तो सिटी लोकल अथोरिटीहरू, तपाईँ त लोकल अथोरिटीको मेन स्ट्रिममै काम गरिराख्नु भएको छ, ट्याक्सी सिस्टममा पनि काम गर्नुभएको छ, व्यापार व्यवसाय पनि गर्नुभएको छ। हाम्रो कम्युनिटीलाई लोकल अथोरिटीसँग पोलिटिक्सका माध्यमबाट हुनसक्छ, बिजनेसका माध्यमबाट हुनसक्छ, जब अपर्च्युनिटीका माध्यमबाट हुनसक्छ, च्यारिटीका माध्यमबाट हुनसक्छ, सिनियर सिटिजन होमका माध्यमबाट हुनसक्छ, विभिन्न तरिकाले इन्टिग्रेट गर्ने वेहरू चाहिँ सुरु गर्ने बेला भएन र कसरी गर्ने सोच्ने बेला भएन? के छ प्लान तपाईँहरूको?
अब पुरुषोत्तमजी,
जस्तो तपाईँ बसेकै सिटीमा पनि, आरटिसीमा पनि त्यहाँको लोकल अथोरिटीको आँखामा परिसकेको छ नेपाली समुदाय, भोट छ हामीसँग, भोट भनेको अमेरिकामा भ्यालुएबल हुन्छ, त्यो अथोरिटीलाई घचघचाउने बेला भएन र? अथवा हाम्रो समुदायका मुद्दाहरू हामीले पैसा उठाएर 5 रुपियाँ 10 रुपियाँ हामी यहाँ ट्याक्स तिर्छौँ भने यहाँको सिटीले हाम्रो लागि सिनियर सिटिजन होम किन नबनाउने, त्यसका लागि हामीले पहल किन नगर्ने बेला भएन र? यहाँलाई यो प्रश्न।
ल धन्यवाद पुरुषोत्तमजी। अब यो क्वेसन एकदमै राम्रो हो। हामीले खासमा मेन फोकस हुने अब यो त पशुपति एकातिर भयो भने हाम्रो त्यो जुन हामी सोसियल्ली जुन जहाँ बसिरहेका छौँ त्यहाँ हामीले के के सुविधाहरू पाउँछौँ, हामीले के गर्नुपर्छ भन्ने कुराहरूको जुन तपाईँले यो भन्नुभयो यो एकदमै राम्रो हो। र तपाईँलाई म एउटा के जानकारी गराउँ भने तपाईँले नै तपाईँकै पहलमा चाहिँ हामीले दुई तिनचोटि यहाँको लोकल सिटी आर्टेसिया सिटीका चाहिँ नि उम्मेदवारहरू, काउन्सिल मेम्बर उम्मेदवारहरूसँग चाहिँ नि इन्टरेक्सन प्रोग्रामहरू गरेर हामी दुई तिनवटा मिटिङहरू पनि गऱ्यौँ। हामी नेपाली कम्युनिटी चाहिँ छौँ है, यो सिटीमा छौँ र यो चाहिँ तिमीहरू इलेक्टेड भइसकेपछि हामी त्यो मूलधारमा आउन चाहन्छौँ भन्ने कुरा हामीले तपाईँले नै कार्यक्रम गरेर हामी त्यहाँ सबै उपस्थित भएर यो कुरा जनाइसकेका छौँ। र अघि नै मैले भनिहालेँ जस्तै हाम्रो नेपाली कम्युनिटीबाट एकजना मात्रै अहिले चाहिँ नि जस्तै सिटी अफ आर्टेसिया, त्यस्तै गरेर अब यहाँ नर्वाक छ, सरिटो छ, अरू अरू अब यहाँ कति छन्, सिटी नै सिटी छन्। एउटा काउन्टीमा तपाईँको चाहिँ 30-40वटा सिटीहरू अब हेरी हेरी ठाउँ ठाउँ हेरी हेरी। अब यो किसिमको स्थिति हुँदाखेरि हामी त्यो मूल प्रवाहमा गएर हामीले पाउने सुविधाहरू जस्तै मैले अस्ति चाहिँ हाम्रो त्यही इन्टरेक्सन कार्यक्रम हुँदाखेरि पनि के भनेको थिएँ भनेदेखि हामी 62.5 वर्ष कटेको मान्छेहरूलाई चाहिँ फ्री ट्रान्सपोर्टेसन कार्ड पाउँदो रहेछ। त्यो कार्ड कसले ल्याइदिने, जस्तै हस्पिटल जानु पर्यो अथवा कहीँ जानु पर्यो भनेदेखि चाहिँ नि फ्री कार्ड, अब फ्री ट्रान्सपोर्टेसन पाउँछ। अब त्यसको लागि कति यहाँ अहिले हाम्रै एक दुईजना नेपाली भाइहरू चाहिँ नि डिसेबलको लागि, बुढाबुढीको लागि उनीहरूले डेडिकेटेड एक्सेस कार भनेर उनीहरूले चाहिँ नि त्यो उनीहरूले फ्रीमा पाउने सुविधाको लागि उनीहरूले काम गरिरहेका छन्, उनीहरूलाई चाहिँ गभर्मेन्टले पे गर्छ। अब यस्तो किसिमको चाहिँ नि सुविधाहरू छ, तर हामीले उपयोग गरेका छैनौँ। अब यो त एउटा इक्जाम्पल मात्रै भयो, यहाँ धेरै सुविधाहरू छ। यहाँ चाहिँ नि मेडिकल सुविधा छ, भत्ताहरू पाउने सुविधा भयो, एल्डरलीहरूले अरू पाउने, अहिले तपाईँले भन्नुभयो सिनियर सिटिजन होमको कुरा भयो। अब यहाँ त्यस्तै पऱ्यो भने एकदमै हाम्रो चाहिँ नि खानलाई नै कठिनाइ हुने कोही हाम्रो चाहिँ फ्यामिलीहरू छन् भने त्यसको लागि चाहिँ नि हरेक सुविधाहरू छन्। यी सुविधाहरूको लागि चाहिँ हामी त्यहाँ जानु जरुरी छ र हामीले जानै पर्छ। त्यसको लागि तपाईँकै इनिसिएटमा चाहिँ नि त्यो प्रोग्रामहरू सुरु भइसकेको छ। अब त्यो बिस्तारै त्यसलाई चाहिँ कसरी व्यवस्थित गर्ने र हामी त्यसमा कसरी लाग्ने भन्ने कुरा चाहिँ नि हामीले अलिकति प्लानिङ गरेर यो सिटी अफ आर्टिसियामा मात्रै होइन, हामीले सबैतिर यो काम गर्न सक्छौँ। हामीले त्यहाँबाट सुरु गऱ्यौँ भने अरूले पनि देखेर यो काम गर्छन् र यसको लागि हामी सबै मिलेर गरौँ। मैले गर्ने ठाउँबाट म गर्छु, तपाईँले गर्ने ठाउँबाट तपाईँ, एउटा युनिटी बनाएर यो कामको लागि हामी अगाडि बढौँ।
जसरी फाउन्डेसन बनाउँदा मैले फेरि गोकुलजीतर्फ लगेँ, यही प्रश्नमा केन्द्रित गर्छु। एउटा यो धार्मिक केन्द्र भयो, तर यही धार्मिक केन्द्रले सहजीकरण गरेर केही भोलिन्टियर राखेर, जस्तो लोकल सिटी उहाँले पनि जानकारी दिनुभयो, जस्तो आर्टिसिया सिटीले त्यहाँका केही कमिसनहरूमा चाहिँ तिमीहरूको समुदायको मान्छेको नाम दियो भनेर भनिरहेको छ बार बार। अब अहिले राजेन्द्रजीले राख्नु भएको डिसेबलको कुरा, ट्रान्सपोर्टेसनका मुद्दाहरूमा पनि हामी सपोर्ट गर्न तयार छौँ। सिनियर सिटिजनका मुद्दामा पनि अलरेडी त्यहाँ रहन्छ, नेपालीलाई कसरी how to integrate गर्ने, how to include गर्ने भन्ने छ। यो पशुपतिनाथ मन्दिरले आफ्नो पैसा खर्च गर्ने फेरि चन्दा उठाउने भन्दा यसलाई सहजीकरण गर्नेतर्फ चाहिँ केही भोलिन्टियर राखेर अथवा एउटा डेडिकेटेड मान्छे राखेर सुरु गर्दा कसो होला? यसबारेमा तपाईँले सोच्न सक्नुहुन्छ अथवा छलफल चलाउन सक्नुहुन्छ अथवा कुनै योजना ल्याउन सक्नुहुन्छ?
Thank you, धन्यवाद पुरुषोत्तमजी। तपाईँले ल्याएको मुद्दामा हामीले नसोचेको होइन। जब मैले अघि तपाईँ अघि पनि जानकारी गराएँ, हामीले मेयरहरूसँगको छलफलमा जस्तो पहिले त हामी पर्मिटकै कुराहरूमा अल्झिरहेका थियौँ, बल्ल बल्ल हामीले यो मन्दिर यतिसम्म सञ्चालन गर्न सक्यौँ। मन्दिर सञ्चालन गर्ने क्रममा हामीले मन्दिरलाई नै केही सुविधा छ कि इन्टरनल्ली हाम्रो यो यहाँको सिटीसँग त्यस्तो केही बजेटिङ छ कि भनेर मैले त्यसको पनि पहल गरेको थिएँ। योभन्दा तपाईँलाई आज म जानकारी गराउँछु, आजभन्दा 45 वर्ष अगाडि चाहिँ मन्दिर मलेबु मन्दिरको त्यो जग्गा चाहिँ सिटीले फ्रीमा दिएको रहेछ। त्यही कुराको जानकारीपछि मैले सिटीसँग पहल गरेको थिएँ, तर कैयौँ कुराहरूमा हामी ढिलो भइसक्यौँ। अब सिटीले त्यस्तो कुराहरूको बन्द गरेको रहेछ। ती कुराहरूले गर्दा अब त हामी आफैले हाम्रो एक एक थोप्पा गर्दै बढाउनु पर्ने बेला आएको छ। हामी आफैमा हाते माला गर्नुपर्ने बेला छ।
अझै गोकुलजीले कुरो बुझ्नु भएन। यो धार्मिक केन्द्र भयो, धर्म मन्दिर चलाउने एउटा पाटो भयो, हामी यो मन्दिर सञ्चालनमा ल्याइसकेका छौँ, यसको शुभेच्छुकहरूप्रति हामी आभारी छौँ। तपाईँहरू कार्य समिति हुनुहुन्छ, रन गर्नुहुन्छ, वैदिक विधि सञ्चालन गर्नुहुन्छ, तर यही मन्दिरले सहजीकरण गरेर कम्युनिटी सेन्टरलाई त सिटीहरूले पनि सहयोग गर्छु भनेको छ। जस्तो हाम्रो डिसेबल मान्छेहरूलाई सहयोग गर्न उनीहरू तयार छ, ट्रान्सपोर्टेसनको मुद्दामा सहयोग गर्न तयार छ। त्यसका लागि मन्दिरले सहजीकरण गरेर एउटा डेडिकेटेड सदस्य उसले थोरै पेड पनि सुविधा लियोस्, तर त्यही मुद्दामा काम गर्ने कामका लागि चाहिँ फाउन्डेसनले डेडिकेसन गर्न सक्दैन भनेर मैले सोधेको।
अवश्य सकिन्छ, तर त्यसमा हामीले अहिलेसम्म सोच पुर्याएका छैनौँ। अब आउँदो साथीहरूलाई हामीले छलफल गर्न सक्छौँ। यसबारेमा तपाईँले ल्याएको विषयवस्तुलाई हामीले समेटेर बोर्डमा लान सक्छौँ। बोर्डमा लगेर हामीले त्यो कुरालाई बृहत रूपमा सोच बनाएर कसरी हामीले त्यसमा चाहिँ पार्टिसिपेट हुने, कसरी सिटीसँग इन्टरेक्सन डेभलप गर्ने, हाम्रो बालबच्चाहरूलाई इन्भल्भ गराएर हुन्छ कि हामी आफै इन्भल्भ भएर हुन्छ कि। त्यसपछि रहेको कुरा भने कम्युनिटी सेन्टरको कुरा जुन भयो नि, कम्युनिटी सेन्टरलाई पनि सरकारले, यहाँको गभर्मेन्टले पनि तपाईँलाई कुनै ल्यान्ड र प्रपर्टी नदिँदो रहेछ।
तर इन्फ्रास्ट्रक्चर बिल्डअपको लागि सहयोग गर्न सक्छ।
हामीले मात्रै हामीले
जस्तो सिटी अफ आर्टिसियाले स्पष्ट रूपमा भनेको छ, मैले प्रेमजी त्यही सिटीमा बस्नुहुन्छ, प्रेमजीतर्फ लिएर गएँ।
हस्,
आजको छलफल चाहिँ हामी कमसेकम दुईवटा मुद्दामा केन्द्रित हौँ। धर्मको लागि हामीले हाम्रो सांस्कृतिक विरासतको केन्द्र बनायौँ, यसको कन्टिन्युटीमा हामी सहयोग पुर्याउँला, तर बाटामा हिँडिरहेका अल्पत्र परिरहेका वृद्ध वृद्धाहरूलाई काममा जान्छन्, उनका परिवारका मान्छे कमाउनु पर्यो, खानु पर्यो, यो क्यापिटलिस्ट कन्ट्री आफ्ना व्यवस्था छन्, ती मान्छेहरूको लागि एउटा सिनियर सिटिजन होमलाई चाहिँ सार्थक स्वरूप दिन अथवा हाम्रो समुदायको एकजना सदस्य सिटीमा प्रतिनिधित्व गर्ने, कुनै कमिसनमा प्रतिनिधित्व गर्ने मुद्दामा यो मन्दिरले सहजीकरण गरेर नर्वाकमा हुनसक्छ, सेन्टोसमा हुनसक्छ। यही आजको छलफलबाट सुरुवात गर्दा अथवा यो अभियानमा लाग्ने बेला भएन र अथवा लाग्नु पर्दैन र?
एकदम एकदम राम्रो होइन, thank you. होइन प्रशान्त, तपाईँको कुरा एकदम ठिक हो। त्यो मैले यति अहिले कुरा सुनिसक्दाखेरि हामी रेडी छौँ। हेर्नुहोस् है, वास्तवमा यो दाइले अघि भनिसक्नुभयो, पशुपतिनाथ फाउन्डेसन युएसए भनेको एउटा पार्ट मात्रै हो। पशुपतिनाथ एन्ड बुद्ध मन्दिर आज उद्घाटन भएको छ, त्यो हामीले अर्को डिबिए तपाईँको चाहिँ अर्को नाम खोलेर पशुपति फाउन्डेसन युएसएको ब्यानरमा दाइहरूले जुन सुरुमा भन्नुभएको थियो senior center, youth center, women center, तपाईँको कल्चरल सेन्टर, तपाईँको मार्सल आर्ट स्कुल आदि इत्यादि कुराहरू डे वानदेखि हामीले गरेर आएको, एकदमै गराउनुपर्छ भनेर। अहिलेको यो हलमा हामीले धार्मिक कार्यक्रम मात्रै गऱ्यौँ भने अलिकति हामीले पल्लो घर पल्लो घर यदि किनेर भोलिको अवस्थामा हाम्रो इक्विटी बढ्दै जान्छ, त्यो घरबाट किनेर हामीले त्यो ठाउँलाई कम्युनिटी सेन्टर नजिकै बनाउनु पनि सक्छौँ। नम्बर वान। नम्बर टू, नर्वाक त हाम्रो हेड क्वार्टर भयो, पशुपतिनाथ फाउन्डेसन युएसएको हेड क्वार्टर त नर्वाक भयो। हामीले तपाईँको यदि सेनेट हाउसमा अथवा आरटिसीमा कहीँ पनि सानो जग्गा पाइयो अथवा कुनै गोदाम नै खाली पाइयो भने पनि त्यसलाई यसैको ब्यानरको अन्तर्गत पशुपतिनाथ फाउन्डेसन युएसएको ब्यानरमा, यसको ब्यानरमा राखेर त्यसलाई चाहिँ नेपाली कम्युनिटी सेन्टर अथवा नेपाली सिनियर सेन्टर भनेर मजाले ब्यानर राखेर त्यो फन्ड कलेक्सन गरेर तपाईँले भने जस्तो गरेर मान्छे चाहिँ कसैलाई डेडिकेट गरेर गर्न सक्छौँ।
यस एक्ज्याक्टली
अहिले पनि हामी त्यो गर्न रेडी छौँ, गर्न सक्छौँ। हामीहरू चाहिँ बोर्डमा यो कुरा ल्याएर कम्युनिटी इन्टरेक्सन गरेर हामीले गऱ्यौँ भने सानो सानो सिटीमा जहाँ नेपालीको सङ्ख्या बढी छ, अब बढी नरवामा पनि छ, बेलफ्लावरमा छ, बुइना पार्कमा छ, सेरिकल्समा छ, तपाईँको चाहिँ लङ बिचमा छ, लेकवुडमा छ, आर्टिसामा छ, सक्छ, मजाले मजाले सक्छ।
यही कामका लागि मन्दिरले सहजीकरण गर्न सक्दैन र भनेर मैले प्रश्न गरेको। अब म फेरि कन्हैया दाईतर्फ केन्द्रित भएँ। यही प्रश्नको सेरोफेरोमा रहन्छौँ। जीवनका लागि धर्म, जीवनका लागि संस्कृति, जीवन बाँच्नका लागि अप्ठ्यारोमा बाँचिरहेका नेपाली समुदाय जो अमेरिकामा छन् तिनीहरूका लागि धार्मिक केन्द्र पनि सहजीकरणको माध्यम हुन सक्दैन र तपाईँले पनि त्यसको नेतृत्व गर्न सक्नुहुन्न र? यो प्रश्न तपाईँलाई सोधेको।
हजुर, एकदम सही कुरा। अब उहाँ गोकुलजीले एक्सप्लेन गर्नुभयो, राजनजीले गर्नुभयो, उहाँ प्रेमजीले भन्नुभयो, त्यो मिसन जुन यो पशुपति फाउन्डेसन जब सुरु भयो त्यो मिसनमा चाहिँ उहाँले जुन भन्नुभयो नि यो मन्दिर मात्रै होइन, यो मिसनको पशुपतिनाथ फाउन्डेसनको मिसन भने तपाईँको सिनियर सेन्टर अनि यो धार्मिक यो पशुपति र बुद्ध र तपाईँको यो चिल्ड्रेन एजुकेसन क्लासहरूदेखि लिएर यो जुन सिनियर सिटिजनको जुन हेल्प र टुरिज्म सेन्टर, यो टुरिस्ट कनेक्सन जुन हो यो एरियाको त यही फर्स्ट भएको हुनाले नेपालसँगको टुरिस्ट इन्फर्मेसन सबै समेट्ने गरेरै हाम्रो यो पशुपतिनाथ फाउन्डेसनको मिसनमा लेखेको छ। त्यो मिसनमध्ये उहाँले जुन भन्नुभयो पशुपतिनाथ फाउन्डेसनको अन्तर्गतमा यो पशुपति बुद्ध मन्दिर एउटा पार्ट मात्रै हो जुन यो भइरहेछ। अब यहाँले जुन भन्नुभयो कम्युनिटी सेन्टरको अति आवश्यक भइसकेको छ। अब जुन अर्को बिल्डिङ जुन छ नेक्स्ट एडजेसेन्ट बिल्डिङ जुन हामीले रेन्टमा दिएका छौँ त्यो रेजिडेन्सियल बिल्डिङ, त्यो बिल्डिङलाई चाहिँ यो सिनियर सिटिजन सेन्टर बनाउने, नेपाल गेस्ट हाउस बनाउने भन्ने हाम्रो प्लानै छ। र मैले सिटीसँग पनि कुरा गर्दाखेरि त्यो जुन रेजिडेन्सियल जोन हो त्यो पर्खाललाई फोरेर हामीले पार्किङ पनि बढाउन सक्छ भन्ने कुरा भइसकेको छ, पहिले पनि त्यो एलाउड छ इजिली। त्यसैले म हाम्रो अध्यक्षज्यूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने हाम्रो अब बोर्डमा नेक्स्ट फेजमा चाहिँ त्यो अहिले रेन्ट नदिएर है, त्यो 1300-1400 कति आउँछ महिना, त्यो रेन्ट नदिएर त्यसलाई चाहिँ सिनियर सिटिजन जुन कम्युनिटी जुन भन्नुभयो कम्बाइन गरेर त्यसलाई इमिडिएटली चाहिँ त्यसलाई चाहिँ पर्मिट जे चाहिन्छ त्यसलाई सजिलैसँग लिन सकिन्छ, त्यो चाहिँ गर्नलाई पहल गर्नलाई म रिक्वेस्ट गर्छु, त्यो तुरुन्त भइहाल्छ। अनि अर्को चाहिँ यो अर्को एउटा फन्ड जुन मैले भने अब यो मास्टर प्लान बमोजिम होल नेपाल नै देखाउनलाई चोक बनाउनु पऱ्यो, त्यो नेपाल गेट बनाउनु पऱ्यो, त्योमा धेरैवटा 18वटा आइटम छ त्यहाँ। तपाईँको नेपालको चाहिँ तपाईँको जोग्राफिकल त्यो जुन हाम्रो म्याप, यो एलिभेसन देख्ने म्याप अनि नेपालको चराहरू देखाउने जुन हो, त्यसो आउँदाखेरि त्यो इन्फर्मेसन हाम्रो बच्चाहरूले जुन तपाईँले जुन भन्नुभयो जेनेरेसनलाई कसरी एट्र्याक्ट गर्ने भन्ने कुरो, यो पूजा गर्न आऊ भनेर चाहिँ उनीहरू आउँदैन। त्यसैले उनीहरूलाई चाहिँ नेपालको चिना जाने तपाईँको नेपालको म्याप फ्रेममा राखेर त्यो तपाईँको 3 डिमेन्सनल है हाइट त्यो देखाउने पहाडदेखि तपाईँ अर्को चराहरूको गरेर त्यहाँ देखाएपछि अनि अहिले चिल्ड्रेन एज भइरहेछ नि, खेल्ने खाने कति आएको छ, त्यो हामीले इन्भाइरोमेन्ट क्रिएट गर्ने हाम्रो प्लानमा छ। त्यो बिस्तारै बिस्तारै तपाईँहरूले चाहिँ बोर्डले सकेसम्म छिटो छिटो चाहिँ आइटम बाई आइटम के गर्दै गयो भनेदेखि यहाँले जुन आज त्यो यो प्रोग्राम जुन गर्नुभयो आज खुसी के भनेदेखि सबभन्दा खुसी के भने मेयरहरू आए यहाँ, नर्वाक सिटीको मेयरै आए, आरटिसीको मेयर आएपछि त उनीहरूले देखे यो त देखाएको थिएन यो। त्यसैले उनीहरूको जुन एउटा इम्प्रेसन थियो यो रेजिडेन्ट जोनमा यिनीहरू कहाँ कहाँबाट आए के गर्न आयो भन्ने जुन उनीहरूको त्यो क्युरियोसिटी थियो त्यो आज क्लियर भयो। उनीहरूले भने पनि त्यहाँ उनीहरू हामीलाई चिने उनीहरूले है। अब राजदूत आएर सब गर्दाखेरि ठुलो आज एउटा हामीले एचिभमेन्ट भएको छ। र फेरि अब यहाँ जस्तो मिडिया अरू पनि कति मिडियाहरू कहाँ थिए पहिला, अब यो मिडियाले गर्दा तपाईँको आज यसरी चाहिँ इन्टरेक्सन गर्न मौका पायो, संसारले यो देख्न पायो के गर्यो भनेर। त्यसैले अब जुन यो हाम्रो कल्पना तपाईँले गर्नुभयो त्यो गर्नलाई धेरै टाइम छैन अब यो छिटछिटै हुन्छ। त्यसैले जुन यो यहाँले जुन गर्नुभयो मलाई त के लाग्छ भने अब उहाँ अध्यक्ष हुनुहुन्छ 2 वर्षको बोर्ड, अब सल्लाहकार है, म पनि पहिलेको सल्लाहकार, त्यसैले तपाईँलाई म फुल्ली सपोर्ट गर्न चाहन्छु।
धन्यवाद कन्हैयाजी। अब हामी कुराकानीको अन्त्यतिर आइपुगेका छौँ। अब कुराकानीको अन्त्यतिर प्रेमजीको केही म्यासेज छ त्यो प्रत्यक्ष प्रसारण हेरिरहनु भएको दर्शकलाई?
फेरि पनि सबैले हेर्नुभएकोमा यहाँलाई धन्यवाद, तपाईँलाई प्रश्नलाई धन्यवाद। हामीले के गर्यौँ भने आफूले आफ्नो तर्फबाट एउटा नेपाल भन्ने पनि एउटा कन्ट्री छ, never ending peace and love, जहाँ पनि मैले त्यही भन्ने गर्छु। र नेपाललाई छातीमा राखेर हाम्रो कल्चरलाई चाहिँ प्रमोट गरेकोमा आफू पनि गरौँ, साथीलाई भनौँ, कोवर्करलाई भनौँ, बच्चाहरूलाई भनौँ, र one person at a time we can change the world. I'm very positive about this. Thank you.
Rai, हाम्रो पहिचान त भइसकेछ, यहाँको लोकल अथोरिटीले पनि हामीलाई चिनिसक्यो। भोट भनेको अमेरिकामा भ्यालुएबल छ, त्यो पैसाभन्दा पनि बहुमूल्य छ। सुपर पावर वर्ल्डको ग्लोबल हबमा हामी बसेका छौँ।
हजुर
अर्को कल्चरको पनि मेन हब यो लस एन्जलस त मायावी नगरी नै भयो होइन?
हजुर।
यस्तो ठाउँमा बसेका छौँ, भोट हामीसँग छ, यहाँको अथोरिटीलाई थाहा भयो। How to cash it? Any message for the Nepali American diaspora from Mister Rajendra Shivakoti, who success the business, who success the community leadership everywhere?
नमस्ते। अब यसमा म के भन्न चाहन्छु भने हामीसँग सबै कुरा छ। हामी नेपालीहरू यो अमेरिकन मेन स्ट्रिममा धेरै भोटरहरू छौँ, तर हामी बाहिर निस्किराखेको अवस्था छैन र हामीले यहाँ पाउने सुविधाहरू पनि एकदमै धेरै सुविधाहरू छ र यो सुविधाहरूलाई हामीले क्यास गर्न अलिकति यो यहाँको हरेक सिटीहरूमा, काउन्टीमा के के सुविधाहरू पाउँछन्, के सुविधाहरू लिस्टेड छ, त्यो कुराहरू चाहिँ नि हामीलाई थाहा छैन अहिले। त्यही भएर हामी चाहिँ नि यसमा इन्कर्पोरेट इन्टिग्रेसन हुनु पऱ्यो र इन्टिग्रेसन भइसकेपछि त्यहाँका कुराहरू हामीलाई थाहा हुन्छ। हामीले चाहिँ नि अरू हाम्रो कम्युनिटीलाई, नेप्लिज अमेरिकन कम्युनिटीलाई चाहिँ हामीले त्यो विषयमा इन्फर्मेसन दिनु पऱ्यो र त्यसरी चाहिँ नि हामीले म लगायत हामी सबै तपाईँ हेरिराख्नु भएको सबैजनाले चाहिँ नि यो कुरामा अलिकति पहल गऱ्यौँ भनेदेखि यो अमेरिकन गभर्मेन्टले दिएको धेरै सुविधाहरू हामीले प्राप्त गर्न सक्छौँ र यसतर्फ हामी सबैले सोचौँ भन्ने मेरो चाहिँ अनुरोध छ सबैलाई।
गोकुलजी, अध्यक्षज्यू, तपाईँ नेपाल अमेरिका चेम्बर अफ कमर्सको अध्यक्ष पनि हुनुहुन्छ, त्यसै गरी यता यो फाउन्डेसनको पनि नवनिर्वाचित अध्यक्ष हुनुहुन्छ। कार्यकालको अब कुराकानीको अन्त्यमा कार्यकालको शुभकामना दिनु अगाडि यो धार्मिक केन्द्रलाई कम्युनिटी सेन्टर बनाएर यहाँको लोकल अथोरिटीले हामीलाई हाम्रो भोटलाई, हाम्रो उपस्थितिलाई पहिचान स्थापित भएको अवस्थामा how to integrate business, तपाईँ व्यापारी पनि हुनुहुन्छ, हाम्रो कम्युनिटीलाई व्यापारमा कसरी इन्टिग्रेट गर्ने, यहाँको आर्थिक राजनीतिक मुद्दाहरूमा कसरी इन्टिग्रेट गर्ने, तपाईँ as a community activist, as a यो कम्युनिटी सेन्टरको अध्यक्षको नाताले तपाईँको म्यासेज अमेरिकामा रहेको नेपाली डायस्पोरालाई के म्यासेज छ? अन्तिम म्यासेज दिन आग्रह गर्दछु कुराकानीको अन्त्यमा।
नमस्ते, धन्यवाद पुरुषोत्तमजी। म चाहिँ के भन्छु भने हामी सबै दाजुभाइहरूलाई हामी जुटे हामी जे पनि गर्न सक्छौँ, हामी फेरि हामी केही गर्न सक्दैनौँ। हाम्रो शक्ति भनेको हाम्रो सहभागिता, कुनै पनि कुरामा, चाहे त्यो मन्दिरमा होस्, चाहे त्यो कम्युनिटी सेन्टरमा होस्, जेसुकै पनि हामी गर्न चाहन्छौँ भने हाम्रो एक्लो आवाज होइन, हामी सबैको आवाज हुनुपर्छ। हामीले सबैको आवाज लिएर जाउँ। यहाँ नहुने कुरै छैन। यो त प्रजातान्त्रिक देश हो, यो डेमोक्रेटिक देश हो। यहाँ हामीमा के कमी भयो भने हामीले नेपालबाटै ल्याएको कुरा छ। हामी एक आपसको खुट्टा तान्छौँ, त्यो बन्द गरौँ, हामी जुटौँ, हामीले हाम्रो सहभागिता जनाउँ, हामीले जे पनि गन्तव्यमा हामी पाउन सक्छौँ भने त्यो आत्मविश्वासका साथ अघि बढौँ, हामी पाउँछौँ पनि। त्यसैले भगवान् पशुपतिनाथ, भगवान् बुद्धले हामीलाई आशीर्वाद दिनुभएको छ। हामी हाम्रो लक्ष्यमा दौडौँ। हामीले पुरुषोत्तमजीले भनेको परिकल्पना अनुसारको भोलिको दिनमा हाम्रो आफ्नो सामुदायिक केन्द्र, आजभन्दा 9 वर्ष अगाडि हामीले परिकल्पना गरेको हाम्रो आफ्नो मन्दिर आज हाम्रो भयो, भोलि हाम्रो आफ्नो सामुदायिक केन्द्र पनि हुनेछ। धन्यवाद।
दर्शकवृन्द, हामी कुराकानीबाट बिट मार्ने अवस्थामा आइपुगेका छौँ। आजका अतिथिले भने जस्तै दक्षिण क्यालिफोर्नियामा नेपाली समुदायको पहिचान स्थापित भइसकेको छ। नेपाली अमेरिकन भोटर्सको यहाँको राजनीतिमा आवश्यक पनि भइसकेको छ। कुनै दिन आउनेछ नेपाली अमेरिकनको भोटर्सले कतिपय सिटीहरूमा जित हारको निर्णायक भूमिका खेल्न सक्ने अवस्था आइसकेको छ। यो मन्दिर पशुपतिनाथ बुद्ध मन्दिर औपचारिक रूपमा उद्घाटन भएको यो मन्दिर मार्फत दक्षिण क्यालिफोर्नियामा बस्ने नेपाली समुदायलाई क्यालिफोर्नियाको मूलधारको अथवा अमेरिकाको मूलधारको आर्थिक राजनीतिक मुद्दामा एकाकार गर्ने काममा सफलता मिलोस्। आजको प्रस्तुतिबाट म पुरुषोत्तम ढकाल आज्ञा माग्नु अगाडि यहाँहरूको अमूल्य सुझाव, रचनात्मक प्रतिक्रियाको अपेक्षा गर्दै अमेरिकन जर्नी नेपाल 24 आवर्सको नियमित प्रस्तुति अमेरिकन जर्नीबाट म पुरुषोत्तम ढकाल आज्ञा चाहन्छु। नमस्ते।
नमस्कार।